दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका नेता सीताराम रेग्मीसँग संवाद गर्नेछौँ। आज संवाद केन्द्रित रहनेछ संयुक्त राष्ट्र सङ्घको विकासका लागि वित्त लगानी सम्मेलनमा चाहिँ नि प्रधानमन्त्री सरेक हुनुभयो। त्यही भएर मलाई कैयौँ चाहिँ नि मान्छेहरू पनि स्पेन पुगे, अवैधानिक रूपमा मानव तस्करीमा पुगे भन्ने संवाद अहिले यत्रतत्र चलिरहेको छ। प्रधानमन्त्रीको चाहिँ प्लेनमा चाहिँ ती मान्छेहरू चाहिँ सेल्फीसम्म खिचेका चाहिँ घटनाक्रम बाहिर थालेका छन्। अब यो हरेक घटनाक्रममा चाहिँ नि मानव बेचबिखन तीव्र रूपमा चलिरहेछ। यो कहाँबाट भइरहेछ, कसरी भइरहेछ? प्रधानमन्त्रीको भ्रमण कैयौँ चाहिँ नि आइएनजी प्रतिनिधि भनेर चाहिँ नि त्यहाँ पुगेका छन्। ती सबै वैधानिक होइन, अवैधानिक मान्छेहरू चाहिँ नि स्पेन मानव बेचबिखनमा पुग्यो भने चाहिँ समाचार आएको, तर राज्यलाई किन थाहा हुँदैन? पटक पटक योभन्दा अगाडि पनि एमालेकै चाहिँ नि गत वर्ष चाहिँ प्रदेश कानुन मन्त्री लीलावल्लभ अधिकारीको भ्रमणमा पनि नक्कली मान्छेहरू कैयौँ पे गरेर चाहिँ नि विदेश पुगेका घटना चाहिँ जापान पुगेको घटना पनि आएका थिए। त्यो फर्केपछि मन्त्रीले सफाइ पाउनुभयो, तर ती पीडित भनौँ जसले पैसा पनि तिरे नेपाल फर्के पनि उहाँहरू जेल जानुभएको छ र जानुभयो। भनेपछि यस्तै घटनाक्रमहरू देशमा पटक पटक अहिले पनि भिजिट भिसा प्रकरणमा चाहिँ नि अनुसन्धान भइरहेको छ राज्य संयन्त्रमा, तर अहिले पनि कैयौँ मान्छेहरू चाहिँ सेटिङमा चाहिँ विदेश पुगिरहेका छन्। केही मान्छेको नाम त ग्रिस पुग्यो भन्ने पनि संवाद आउन थालेको छ। भनेपछि यो देश कसरी चलिरहेको छ, किन अनुसन्धान हुँदैन, किन चाहिँ कारवाही पर्दैन यी मान्छेहरू, बदमासी गर्ने मान्छेहरू कसरी नेपालीहरू दिन प्रतिदिन चाहिँ नि सेटिङमा विदेश पुगिरहेका छन् त? र त्यसरी आज नेकपा एमाले भित्रको चाहिँ नि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आगमनलाई कसरी बुझ्ने आम जनताले, र एमाले भित्रको तरङ्ग त्यसपछिको अब के हुन्छ त? अब 11 महाधिवेशनको पनि तयारी चलिरहेको छ, सम्भवतः एक वर्षपछि महाधिवेशन हुन्छ भन्ने खालको संवाद चलिरहेको छ। विद्यादेवी भण्डारीले भनिसक्नु भएको छ अब म अध्यक्षको लागि नै पार्टीभित्र आएको हुँ, अब के हुन्छ त? लगायत वर्तमान सरकारले कसरी काम गरिरहेको छ, सुशासन, विकास लगायत यो एक वर्ष कार्यकालमा चाहिँ सरकार सफल असफल कति काम गर्न सक्यो त? यी पाटोहरूमा आज संवाद आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एमालेका नेता सीताराम रेग्मीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
अब यो संवादमा तपाईँ हँसिलो नेता पनि हो र शालीन पनि हुनुहुन्छ, आजसम्म त्यति आरोप प्रत्यारोप तपाईँमाथि छैन खासै। यसका बावजुद पनि कैयौँ घटनाक्रम र कतिौँ संवादमा तपाईँलाई हामीले फेरि बाध्य भएर यस्तै घटनाक्रम जोड्नुपर्छ। आज पनि बाध्य भएर फेरि मान्छे मानव तस्करी भयो, त्यो पनि प्रधानमन्त्रीको भ्रमणको क्रममा प्रधानमन्त्री गएकै प्लेनमा चाहिँ त्यस्ता मान्छेहरू चाहिँ स्पेन पुगाइयो भन्दासम्म पनि न एयरपोर्टलाई थाहा हुन्छ, न संयन्त्रलाई थाहा हुन्छ, न प्रधानमन्त्रीकै भ्रमणको टोलीलाई थाहा हुन्छ। यस्तो भइरहेछ किन? यो देश कसले चलाइरहेको छ?
अब देश चलाउने संयन्त्र त राज्य संयन्त्र नै हो, यसमा कुनै दुई मतै छैन। अब तपाईँले फेरि यो चाहिँ एक ढङ्गको मानव तस्करीको जस्तो कुरालाई नै जोडेर स्पेनको भ्रमणलाई पनि भन्न खोज्नु भएको होला भन्ने जस्तो मलाई लागिरहेछ होइन। अब यो चाहिँ नि राष्ट्रिय स्तरको भ्रमणमा नेपाल सरकारको तर्फबाट गएका मान्छेहरू कति हुन्, प्रधानमन्त्रीको कार्यालयले या प्रधानमन्त्रीको सचिवालयले मलाई लाग्छ त्यो लिस्ट चाहिँ संसदमा पनि उपलब्ध गराएको थियो र ती गएका मान्छेहरूमध्ये कुन चाहिँ मान्छे चाहिँ फर्केर आएन भनेर प्रश्न पनि गरेको थियो। त्यो केही संसदहरूले प्रश्न उठाएको मैले सुनेको थिएँ संसदमा कि प्रधानमन्त्रीको भ्रमण टोलीमा गएका मान्छेहरू पनि फर्केर आएनन्, त्यहाँ पनि चाहिँ एक प्रकारको भिजिट भिसा जस्तो चाहिँ प्रकरण भएको हो कि, त्यहाँ पनि पैसा खुवाएर मान्छे गएका हुन् कि र उतै बसे कि भन्ने खालको शङ्का उहाँहरूले गर्नुभएको थियो। अब त्यसको जवाब प्रधानमन्त्रीको सचिवालयले दिइसकेपछि मैले त्यसको विषयमा धेरै बोल्नुपर्छ होला भन्ने जस्तो मलाई लाग्दैन। तर कुरा चाहिँ कहाँ हो भने कुरा नियत र नीतिको कुरा हो। यहाँ एक त यो देशमा नीति ठिक छैन, हेर्नु तपाईँलाई मैले अनेस्टली भन्नै पर्छ यो कुरा, नीति ठिक छैन। त्यस पछाडि त्यो नीति बनाउने मान्छेहरू जो छन् तिनीहरूको नियत पनि ठिक छैन। यसो हुन्जेलसम्म नेपालीलाई नेपालमा बस्न मन नलागुन्जेलसम्म र यो देशमा भविष्य नदेखुन्जेलसम्म नेपालीहरू हरेक बहानामा जस्तो सुकै कठोर परिश्रम गरेर भए तापनि, जतिसुकै पैसा खर्च गर्नु परे तापनि, जस्तो सुकै नैतिक दबाब भए तापनि यी सबै कुरालाई त्यागेर बिर्सेर नेपालीहरू नेपाल छोड्नै लागिरहेछन्। यो अत्यन्तै एउटा दुःखको विषय हो भनेर म तपाईँको अगाडि भन्न चाहन्छु।
थोरै थप यसमा व्याख्या गरौँ। प्रधानमन्त्रीसँग कैयौँ मान्छेहरू चाहिँ त्यही प्लेनमा चाहिँ नि सेल्फीसम्म खिचेका चाहिँ घटनाक्रम अहिले बाहिर थालेका छन्। कमसेकम अध्यागमनलाई त थाहा हुनुपर्थ्यो होला। उहाँहरूको भिसा नितान्त के को लागि छ भने राष्ट्रसङ्घको जुन कार्यक्रम छ वित्त विकासको लागि भनेर, त्यही कार्यक्रमको लागि भनेर उहाँहरूलाई एनजिओबाट चाहिँ नि गएको घटनाक्रम छ।
हजुर।
त्यो कतिजना जाने भन्ने पनि एकिन सम्भवतः अध्यागमलाई पनि थाहा छैन होला। सम्भवतः प्रधानमन्त्रीको एक दिनपछिको भ्रमणमा जुन दिन प्रदीप यादव खानेपानी मन्त्री जाँदै हुनुहुन्छ त्यो दिन त 55 जना रोकिएको चाहिँ घटनाक्रम पनि बाहिर आएको छ। हेर्दाखेरि प्रधानमन्त्री गएका कयौँ मान्छे त गइसके, त्यसपछि गइरहेको रहेछ भन्ने कुरा घटनाक्रम।
हो।
अनि महिनौदेखि चाहिँ नि प्रधानमन्त्रीको भ्रमण हुँदैछ भने महिनौ अगाडिदेखि नै फर्म भरिँदै थियो अरे अनलाइन, यसै यसै जाने प्रक्रिया पनि सिकाइँदै थियो। जाने प्रकरण कसरी भन्दाखेरि आइएनजीको
मतलब मिडियाको हजुरहरूको शङ्का चाहिँ के भन्न खोज्नुभएको ठ्याक्कै मलाई भन्नुहोस् न, के त्यसले पारो के समस्या हो त्यहाँ?
यत्रा घटनाक्रम भन्नु खोज, यत्रा घटनाक्रम हुँदाखेरि संयन्त्रलाई थाहै हुँदैन त भन्नु खोजे,
अनि संयन्त्र भने अब चाहिँ विदेश यस्तो हो, त्यही भन्दैछु म।
सरकारलाई थाहै नहुने, मानव बेचबिखन भइरहेछ कहीँ थाहा नहुने,
यो पछिल्लो घटना चाहिँ मानव बेचबिखनसँग जोडिन्छ कि जोडिँदैन मैले बुझेको छैन। यो मानव बेचबिखनसँग जोडिएको जस्तो मलाई लाग्दैन। त्यो चाहिँ के भने एनजिओ आइएनजिओको नामलाई दुरुपयोग गरेर या सरकारको नामलाई पनि अलिअलि दुरुपयोग गर्न खोजेर केही मान्छेहरू नेपाल छोडेर स्पेन जान प्रयास गरे ती मान्छेहरू।
स्पेनमा गएका होइनन्, कार्यक्रम भन्ने चाहिँ जोडिएको छ, तर ती मान्छे फेरि त्यो कार्यक्रममा गएनन्, त्यहाँ छोडियो, बुकिङ गरेर ठाउँमा पनि तिनीहरू बसेलैनन्, अर्कै ठाउँमा बसेल्यो भन्ने घटनाक्रम त बाइस आइसक्यो भनेपछि त मानव तस्कर होइन त भन्नु। घटनाक्रम चाहिँ नि कार्यक्रममा जोडिने, तर ती मान्छे त्यहाँ पनि नपुग्ने
त्यही त अब यसको लिडिङ, अब यसको लिडिङ चाहिँ कसले गरिराखेको छ भन्ने प्रश्न हो। यहाँ त के छ भन्नुहुन्छ भने नि, त्यो एक दिनको स्पेन भ्रमणको कुरालाई किन हामीले लिइराख्ने? जुन दिन यो भुटानी शरणार्थीको केस बाहिरियो या अस्ति भर्खरै एउटा चाहिँ नयाँ नयाँ कुरा आयो होइन, अध्यागमनको विषयमा गृहमन्त्री पनि तानिएका छन्, त्यसमा एकजना कर्मचारीमाथि कारवाही गर्ने प्रयास गर्यो अख्तियारले, त्यस पछाडि के गर्दैछ अख्तियार भन्ने कुरा कसैलाई पनि थाहा छैन नेपाली जनतालाई, मलाई चाहिँ एटलिस्ट थाहा छैन, तपाईँहरूलाई थाहा छ कि? अब यो त दिनैपछि यो काम त भइरहेछ त, अहिले पनि त भइरहेछ नि यो।
अहिले पनि भइरहेछ। त्यसमा यता अनुसन्धान भइरहेछ, त्यही ठाउँबाट कैयौँ मान्छे गिरिस पुगिसके अरे,
होइन अनुसन्धान होइन, अनुसन्धान कहाँ भएको छ यहाँ? अनुसन्धान भएको छ भनेर कसरी भन्नुभयो तपाईँले?
दोहोरी चलिरहेछ, त्यसमा सदनमा दोहोरी चलिरहेछ।
त्यही सदनमा एउटा दोहोरी चल्ने एउटा प्रक्रिया भयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई एउटा विषयवस्तु उहाँहरूले पाउनुभयो, कहिले आउने कहिले भित्र आउने कहिले बाहिर जाने, अब यस्तै उस्तै आन्दोलन गर्ने एउटा बहानाबाजी उहाँहरूले पाउनुभयो। बाँकी त तपाईँलाई मैले इमान्दारीका साथ भन्दा सरकारले यो विषयमा केही पनि गरेको छैन, यसलाई कुनै कुनै भ्यालु नै दिएको छैन सरकारले, केही गरेकै छैन।
जति तरङ्ग भएको छ, जति चाहिँ आम जनताले,
र मलाई त के लाग्छ, मलाई त अझै तपाईँभन्दा माथि गएर म के आशंका गर्न चाहन्छु भने त्यो दिन जसरी चाहिँ दिनमा 50 लाख कति 1 करोड एकै दिनमा उठाउने जस्तो रहेछ भन्ने खालको कुराहरू बाहिर आएको थियो, त्यो प्रक्रिया त लगातार भइरहेको होला जस्तो लाग्छ मलाई। त्यहाँभित्र कसले त्यस पछाडि गएर छानबिन गरेको छ र त्यहाँ न मिडिया त्यहाँभित्र पुगेको देखाएको छ, त्यस पछाडि मिडियाले न कुनै समाचार कभरेज गरेर लिएर आएको छ, न नेपाल सरकारको तर्फबाट चाहिँ यहाँ यसो भइरहेको थियो, यहाँ यस्तो यस्तो गल्ती कमजोरीहरू भएको रहेछ, त्यस पछाडि हामीले त्यसलाई यसरी सुधार्यौँ, अहिले भएको छैन भनेर न कुनै त्यस्तो खालको चाहिँ खण्डन गरेको छ, न पुष्टि गरेको छ नेपाल सरकारले, न अख्तियारले नै हामीले एक दिन त्यति कारवाही गऱ्यौँ अनि त्यस पछाडि यहाँ यसो भइरहेको छ है भनेर अख्तियारले एक वचन पनि त्यसभन्दा पछाडि यसको अनुसन्धानको विषयमा यत्रो हङ्गामा भयो देशभरि र अख्तियारले अहिलेसम्म त्यो भनेको मैले सुनेको छैन। भनेपछि यो स्पेनको कुरा त कुरै होइन नि केही पनि।
यो त सामान्य विषय हो। त्यसो भए यो सामान्य
त्यहाँ त लगातार दिनै पछि मलाई जहाँसम्म लाग्छ त्यो अध्यागमनबाट यो चाहिँ भिजी भिसामा जाने प्रक्रिया लगातार जस्ताको तस्तै छँदैछ, दिनैपछि पैसा उठाउने काम भइ नै राखेको होला भन्ने शङ्का लाग्छ मलाई त।
एक वर्ष अगाडिको घटना पनि तपाईँकै पार्टीका भनौँ लीलाबल्लभ अधिकारी जो चाहिँ कानुन मन्त्री हुनुहुन्थ्यो, लाखौँ पैसातिर चाहिँ उहाँकै भ्रमण जानुभयो।
हो हो
त्यो परियोजना हेर्दाखेरि कुनै पनि दृष्टिकोणबाट चाहिँ ती व्यक्ति उहाँको भ्रमणको लायकका मान्छे देखिँदैन, नितान्त परिश्रम गर्ने श्रमिकहरू देखिन्छ हेर्दाखेरि।
हजुर
जापान सरकारले सबैलाई एकै नासले चिन्यो, तिमीहरू चाहिँ वैधानिक छैनौ, तिमीहरू घर फर्क्यौ भनेर चाहिँ पठाइदिनु भयो। त्यहाँ मन्त्री पनि चिनेन, नेपाली कोही पनि चिनेन, तर ठ्याक्कै नेपालको एयरपोर्टमा फेरि चिनिँदो रहेछन्, को मन्त्री को चाहिँ भिआइपी को कमजोर मान्छे भनेको चिनिँदो रहेछन्।
हो हजुर ठिक छ
मन्त्रीलाई छोडिदिनु भयो, सफाइ पनि पाउनुभयो। त्यसपछि चाहिँ त्यो कमजोर मान्छे पैसा पनि सकियो अनि जेल जानुपर्ने अवस्था आयो।
हजुर
भनेपछि यति घटना हुँदा म ल ठिक छ त त्यो सामान्य घटनै होला, तपाईँले त कहिलेकाहीँ भन्नुहुन्छ देश विकासका कुरा गरौँ, सामाजिक कुरा गरौँ भन्नुहुन्छ, अब यो कुरा सफाइ नहुने भने ती कुरा गरेर अर्थ पनि सम्भव छैन होला भन्ने म तपाईँलाई यो प्रश्न सोध्दैछु।
हो होइन ठिक छ।
अब नेकपा एमालेभित्र पनि यति यति घटना हुँदा पनि चुपचाप नेताहरू कार्यकर्ताहरू, काङ्ग्रेसभित्र पनि चुपचाप, माओवादीभित्र पनि चुपचाप, किन भइरहेछ यस्तो अवस्था?
तपाईँहरूले होइन अनि यो त तपाईँलाई थाहा छ त, मैले उत्तर दिइरहनु पर्छ र यो त मिलेर सबैले मिलेर खाइरहेका छौँ, हामी सबैजनाले देशलाई खाइरहेका छौँ, त्यही हो सबै मिलेर। अब मैले पनि अब त्यो पार्टीको एउटा नेता भनिहाल्नु तपाईँले अघि, एउटा राजनीतिक दलको नेता, त्यसमाथि पनि सरकारमा गएको मुख्य नेतृत्व गरिरहेको पार्टीको नेता म, मैले चाहिँ नि अब केही होइन, मैले चाहिँ केही गरेकै छैन भन्न त मिलेन होला, त्यो केही न केही त मैले पनि लिनुपर्ने होला त्यसको जिम्मेवारी। त्यो जिम्मेवारी लिँदै म के भन्छु भने अब यो हामीहरू खराब भयौँ कि होइन, मैले तपाईँलाई इमान्दारीका साथ भन्नुपर्दा राजनीतिक कर्मीहरू कति गर्दा पनि नसुध्रिने भयौँ कि हामी सुध्रिँदै सुध्रेनौँ, सुध्रिँदै सुध्रिँदैन। हेर्नुहोस्, जतिसुकै गर्नुहोस् तपाईँ, जति आवाज उठाउनुहोस्, अब त्यो गैँडाको जस्तो चाहिँ तपाईँको चाहिँ छाला छ, जति घोच्नुहोस् तपाईँ, बन्चरोले हाने पनि तपाईँको चाहिँ त्यो गैँडाको छाला चाहिँ नकाटिने जस्तो भयो कि। नैतिकतै छैन मान्छेमा।
होइन, यी मान्छे तपाईँको सँग त प्रायः प्रधानमन्त्रीसँग छ, मन्त्रीसँग छ।
यी यस्तै हुन्।
महिलाहरू थोरै प्रश्न, 3जना महिलाहरू त गिरिस पुगिसक्यो भने समाचार, भलै यी समाचारमा आएका पात्र हुन्, मान्छे हुन्, महिला दिदीबहिनी हुन्, गिरिस पुग्यो सेटिङमा भन्ने चाहिँ समाचार आएको छ। त्यही भिजिट भिसामा
गए होला, अब के भन्ने होइन त, म भन्दै भन्दिनँ, गए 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 होला, अब के छैन भएको भए यस्तो हुन्छ भने यो सोच अब यस्तो छ।
यी मान्छेहरूमा, यी नेताहरूमा चाहिँ नैतिकता छैन। तपाईँले त भेट्नु भएको छ सबै मान्छेलाई, नैतिकता छ कि छैन? तपाईँले त भेट्नु भएको छैन, उहाँहरूलाई भेट्नु भएको छैन।
त्यो तपाईँलाई मैले नढाँटिकन भन्नुपर्दाखेरि हामी टेलिभिजनमा आएर बोल्ने क्रममा जति कुराहरू भन्छौँ, राष्ट्रिय कुराहरू, जनताका कुराहरू, गरिबका कुराहरू, देश विकासका कुराहरू, त्यस पछाडि भाषण गर्ने ठाउँमा आम सभाहरूमा गएर हामीले चाहिँ राजनीतिकर्मीको रूपमा, कोही नेताको रूपमा, कोही के को रूपमा, कोही मन्त्रीको रूपमा, कोही चाहिँ विभिन्न जनप्रतिनिधिको रूपमा त्यहाँ भाषण गर्छौँ हामीहरू, ठुला ठुला कुरा गर्छौँ हामी, पुरै कायापलट गराउने जस्तो कुराहरू गर्छौँ। तर त्यो कुरा गरिसकेपछि यो टेलिभिजनको यो कक्षबाट म बाहिर निस्किसकेपछि या कुनै आमसभामा, कुनै त्यस्ता खालका चाहिँ सभाहरूमा, बैठकहरूमा आफ्नो भाषण या कुराहरू राखिसकेपछि त्यस पछाडि पूर्ण रूपले हामीले त्यो कुरा बिर्सिन्छौँ।
अर्कै संवाद चल्छ त्यसो भए, अर्कै बहस चल्छ त्यसो भए।
त्यो कुरा त्यो त्यस पछाडि यो विकासका भन्ने कुरै कहीँ पनि आउँदै आउँदैन। यो तपाईँको एक ढङ्गको जुन ढङ्गले एउटा प्राकृतिक रूपमा हुने कुराहरू भइरहेका छन्, त्यो के हुन्छ भने जबरजस्ती ढङ्गले विकासका कामहरू भइरहेका छन् क्या। जबरजस्ती ढङ्गले भन्नाले तपाईँको अब एउटा ओडाको ओडाध्यक्षले तपाईँको विभिन्न कुराहरू भनेर जनताहरूलाई विभिन्न कुराहरू भनेर चुनाव जितेको हुन्छ। उसले कुनै पनि शर्तमा केही न केही काम गरेर त देखाउनु पर्यो। उसले के गर्छ, बाटो बनाउँछ। अनि त्यो मेयर उपमेयरहरूले पनि के गर्छन् तपाईँको चाहिँ त्यही बाटोमा अलिकति पैसा हाल्छन्। त्यो देखिने कुरा भयो नि त तपाईँको, होइन? देखि आज यो वर्ष बाटो बनायो, अर्को वर्ष त बिग्रिहाल्छ, फेरि अर्को वर्ष पनि त्यहाँ बजेट हाल्न पाइँदो रहेछ।
के के त देखिन्छ, के के त बलसँग बगेर जान्छन्।
अब अर्को अब अप्रत्यक्ष रूपले भन्नुपर्दा त्यहाँबाट अब केही कमिसन पनि आउँछ पछिल्लो चरणमा त त्यो पनि सिकेका छन् हाम्रा जनप्रतिनिधिहरूले, होइन? त्यो बाटो बनायो, अर्को वर्ष बाढीले भत्काउँछ, फेरि त्यही बाटोमा बजेट हाल्यो, त्यहाँबाट फेरि कमिसन खायो, फेरि गर्यो। यही प्रक्रिया हरेक वर्ष चाहिँ चलिरहेको छ। यो सबैतिर वडादेखि लिएर नगर, नगरदेखि लिएर चाहिँ तपाईँको चाहिँ प्रदेश, प्रदेशदेखि लिएर सङ्घ, यी सबै सरकारहरूले पैसा हालेको तपाईँले हेर्नु हो भने विकास बजेटको 75% चाहिँ सडक भनेर हालेको देखिन्छ, बाटो भनेर हालेको देखिन्छ। र जनता पनि त्यही चाहन्छन्, मेरा घरमा बाटो आइपुगोस् भन्ने। अर्को 6 महिनापछि भत्किन्छ भत्किँदैन त्यतातिर मतलब छैन, तर बाटो एकचोटि भयो भने पिच गरेको बाटो मेरा घरनिर आइपुग्नु भन्ने जनताको पनि चाहना, र त्यही चाहना पुर्याउनका लागि जनप्रतिनिधिहरूले लडाइँ गरेको देखिन्छ। एउटा काम चाहिँ त्यति चाहिँ अब स्थानीय सरकार भएको नाताले त्यहाँ तल जनतामा त्यो केही न केही त देखाउनु पर्यो। नभए बाँकी कुराहरू, बाँकी मन्त्रालयहरूले देश विकास गर्ने ढङ्गले, राष्ट्रलाई समृद्ध बनाउने ढङ्गले कसैले पनि काम गरेका छैनन्।
त्यो संवाद पनि हुँदैन, ती पात्र पनि हुँदैन त्यसो भए।
त्यो हुँदैन। तपाईँ जानुभयो मन्त्रीलाई भेट्नलाई, तपाईँका गाउँको समस्या लिएर जानुभयो, त्यो समस्या तपाईँको सुनुन्जेलसम्म उसले त्यो कुरा सुन्छ, त्यस पछाडि तपाईँलाई उसले पुरै बिर्सिन्छ। उसको क्वार्टरमा आइसकेपछि ती कुराहरू हुँदैन।
त्यो पनि भोटको लागि हो।
क्वार्टरमा आइसकेपछि उसले ती विकासका कुराहरू सबै बिर्सिन्छ। उसले अर्कै कुराहरू, अर्कै कहाँ सेटिङ मिलाउने, कहाँबाट कमिसन खाने, कहाँबाट पैसा कमाउने, यही मात्रै कुरा सोचिरहेको हुन्छ। र अर्कोचोटि फेरि अब यता के भन्छ तपाईँको पार्टीमा पनि आफ्नो वर्चस्व त कायम गरिराख्नु पर्यो। त्यो वर्चस्व कसरी कायम गरिरहने र अर्कोचोटि फेरि कसरी टिकट पाउने, कसरी चाहिँ फेरि अर्कोचोटि चुनाव जितेर चुनाव लडेर जित्ने, फेरि सांसद हुने, मन्त्री हुने, मेयर हुने, उपमेयर हुने, वडाध्यक्ष हुने, यही मात्रै तपाईँको चाहिँ यो यही मात्रै कुराले काम गरिरहेको छ यो देशमा।
फेरि यो पुरानो पार्टीहरूमा पनि, नयाँ पार्टीहरूमा पनि कैयौँ मान्छेहरू त्यस्तै।
यो नयाँ पार्टीको कुरै नगर्नुहोस् तपाईँ, यी त झन् सामन्ती प्रवृत्तिको अर्को चाहिँ पराकाष्ठ रहेछन् यिनीहरू त। हेर्नुहोस्, यिनीहरूले गरेका गतिविधि क्रियाकलाप जे गरिरहेका छन्, के गरे हो मैले केही बुझिरहेको छैन। अर्काको पार्टीले गरेको काम किन गरिस् भन्न त मलाई सुहाउँदैन होला, मैले मिल्दैन होला, तर पनि यसो हेर्छु म, त्यो देश बनाउनेतर्फ कहाँ छ त त्यो चाहिँ त्यो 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 भिजन चाहिँ कहाँ देखिन्छ त उहाँहरूका गतिविधि क्रियाकलापहरूले राष्ट्र बनाउने बोल्ने भन्दा बाहेक अरू व्यवहारिक रूपमा कसरी चाहिँ तथ्यगत रूपमा चाहिँ त्यो प्रमाणित हुन्छ त भन्नुहोस् त। अहिलेका नयाँ पार्टीहरूले जे गरिरहेका छन्, संसदमा जे गरिरहेका छन्, तपाईँको चाहिँ पालिकातिर गएर या स्थानीय जनताहरूकोमा गएर जे कुराहरू गरिरहेका छन्, जे भनिरहेका छन्, त्यो कहाँबाट उहाँहरूले भनेका कुराहरू चाहिँ प्रमाणित हुन्छन् त? राष्ट्र विकासै कसरी हुन्छ त त्यो ढङ्गले? त्यो त केही देख्दिनँ। अब अहिले अलिकति जल्दो बल्दो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। त्यहाँका केही युवाहरूले आश जगाएका थिए हामीलाई पनि, जुनसुकै पार्टीका किन नहुन्, केही गर्लान् कि त, केही गर्नकै लागि पो आएका हुन् कि त भने जस्तो एउटा आशा जागेको थियो हामीलाई पनि।
त्यहाँ पनि थुप्रै घटना त बाहिर आयो नि, तर घटना थुप्रै बाहिर आउनु थाले, घटना त थुप्रै बाहिर आउनु,
तर तपाईँको चाहिँ खालि चाहिँ रवि लामिछानेलाई प्रतिशोध गरे भनेको छ, रवि लामिछानेलाई प्रतिशोध गरे भनेको छ, पाँच पाँचवटा तपाईँको चाहिँ अदालतमा मुद्दा छन्, त्यसै त त्यस्तो त्यो त मुद्दा त लाग्दैन नि त्यहाँ गएर।
हस्ताक्षर बोक्दै हिँडिराख्नु भएको छ, हस्ताक्षर बोक्दै हिँड,
अब त्यो के को हस्ताक्षर गरे हो होइन? अब के भन्नुहुन्छ भनेदेखि संविधान मान्छौँ भनिराख्नु भएको छ, अदालतलाई मान्छौँ भनिराख्नु भएको छ, सुनिरहेछौँ हामी त्यो कुराहरू, अदालतको सम्मान गर्छौँ भनिरहेको सुनेको थिएँ मैले दुई तिनवटा अदालतले धरौटी खोलुन्जेलसम्म त। अब एक दुईवटा अदालतले धरौटी खोलेनन्, उहाँलाई थुनामा पठाइदिए, छानबिन गर्नुपर्छ भन्ने ढङ्गले चाहिँ अदालतले निर्णय गरिदिने बित्तिकै अब अहिले त्यो अदालतलाई मानेको भयो त? अदालतले गरेको निर्णयको विरुद्धमा हस्ताक्षर गर्दै हिँडिराख्नु भएको छ उहाँहरू। अब अदालतलाई कति मान्नुपर्ने हो या होइन त्यो त बेग्लै विषयवस्तु हो, तर अहिलेको प्रणालीमा त मान्नु त पर्यो नि त, अदालतलाई मान्नु त पर्यो नि त, विश्वास त गर्नु पर्यो नि त।
विश्वास त गर्नु पर्यो।
अदालतले न्याय गरेन भने त्योभन्दा माथिल्लो अदालतमा जाने, त्योभन्दा त्यो अदालतले पनि गरेन भने सबभन्दा माथिल्लो अदालतमा जाने। कुनै पनि अदालतले न्याय नगर्ने भन्ने कुरा त यो इतिहासमा, नेपालको इतिहासमा मैले यस्तो कुराहरू चाहिँ देखाएको छैन। हेर्नुहोस्,
तपाईँ योभन्दा तर कैयौँ बौद्धिक वर्गहरू पूर्व प्रधानमन्त्रीहरूले पनि त हस्ताक्षर गरे फेरि
अनि त्यो के का लागि गरेको मैले त्यही बुझाएको छैन क्या, के भन्नलाई गरे त्यो हस्ताक्षर के हो त?
के
मलाई त के लाग्छ भने 84 को निर्वाचनमा
यो भन्नु खोज्या नेपालका सबै संयन्त्रहरू चाहिँ फेल भइसक्यो निकायहरू भन्नु खोज्या होइन त। पूर्व प्रधानमन्त्री बौद्धिक वर्गले पनि त्यो पार्टीभन्दा बाहिरका मान्छेले पनि हस्ताक्षर गर्नु भने त अब यो चाहिँ कमजोर भइसक्यो व्यवस्था भन्नु खोज्या होइन त।
अब त्यही त मलाई चाहिँ के लागिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको रणनीति होला यो एक ढङ्गको। अब त्यसले कतिको काम गर्छ मलाई थाहा छैन।
अब त्यो पार्टी मात्रै भयो भने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गर्यो भने त समाचार बाहिर आएको होइन त
अब सुन्नु होइन, अब डाक्टर बाबुराम भट्टराईजीको विषयमा सम्मानित व्यक्तित्व हुनुहुन्छ, धेरै के कुरा गर्ने होइन, उहाँको विषयमा राजनीतिक रूपमा उहाँको विषयमा के चर्चा परिचर्चा गर्छौँ अब होइन?
भन्नु खोजेँ मैले। एउटा चाहिँ भन्नु खोजेँ समाजमा भइरहेको घटनाक्रमहरू।
उहाँले गरेको हस्ताक्षरले के औचित्यता राख्छ र? केही पनि राख्दैन। उहाँले गरे पनि केही फरक पर्दैन, त्यो नगरे पनि केही फरक पर्दैन। र अर्को कुरा चाहिँ उहाँहरूले सायदै हस्ताक्षर गर्ने क्रममा फोन नम्बरहरू पनि लिनुहुन्छ होला र त्यो फोन नम्बरहरूलाई प्रयोग गरेर पछि चाहिँ निर्वाचनको बेलामा चाहिँ भोट माग्ने एउटा माध्यम बनाउन सकिन्छ कि भनेर पनि उहाँहरूले काम गरिरहेको होला, उहाँहरूको रणनीति चाहिँ त्यो होला भन्ने मलाई लाग्छ। तर खासै आशा जगाउन चाहिँ छोड्नुभयो क्या उहाँहरूले। उहाँहरूका गतिविधिले जुन प्रकारको एउटा चाहिँ अब रवि लामिछाने र केही मान्छेहरूभन्दा बाहेक अरू मान्छे त त्यहाँ युवाहरू हेर्दाखेरि पढे लेखेका युवाहरू, अलिकति काम गर्ने जोस जाँगर भएका युवाहरू, भिजन भएका युवाहरू देश बनाउनलाई प्रयास गरेका हुन् कि त भने जस्तो लागेको थियो, तर त्यो म्याचुरिटी देखिएन क्या, बच्चा केटाकेटीपनहरू धेरै देख्यो।
थोरै प्रधानमन्त्रीको कुरा गरौँ। प्रधानमन्त्री पनि यसै बिचमा चाहिँ दुईवटा चाहिँ शब्दहरू चाहिँ आम जनतालाई भन्नुभएको छ। यो दुईटै पाटोमा हामी संवाद पनि गर्छौँ तपाईँसँग।
के भन्नुभयो फेरि?
उहाँले अहिले समाजमा नकारात्मक चेतना बढी भयो, आलोचनात्मक चेतना भयो, यो हुनु हुँदैन थियो, विश्लेषणात्मक रचनात्मक चेतना हुनुपर्थ्यो, त्यसको आवश्यकता भयो। यो आलोचनात्मक चेतना बनाएको उहाँहरूले हो कि साँच्चीकै समाज भाँडियो, गलत अफवाह फैलियो? तपाईँले देखेको, तपाईँ एउटा शालीन भद्र नेता भएर तपाईँलाई म सोध्दैछु, तपाईँले मेरो तेरो पार्टीभन्दा तपाईँले चाहिँ सत्यतामा टेकेर बोलिदिनुहुन्छ, त्यो एउटा राम्रो कुरा पनि, राम्रो पक्ष पनि हो।
हजुर,
त्यही भएर तपाईँलाई सोध्दैछु, यो अवस्था ल्याउनुमा चाहिँ उहाँहरूकै योगदान छ कि यहाँ साँच्चीकै समाजमा यो खालको चाहिँ अफवाह थुपारियो, स्थापित भयो, कसरी बुझ्ने आम जनता?
हो, होइन होइन, त्यो त अब राजनीतिक नेतृत्व गर्ने आफू, देशको चाहिँ राष्ट्रको चाहिँ नेतृत्व आफू गर्ने, दोष जति अरूलाई लाउने भन्ने कुरा त त्यो मिल्दैन। प्रधानमन्त्रीले त्यसो भन्न मिल्दैन। हेर्नुहोस्, प्रधानमन्त्रीले भन्नुभयो सबै कुरा जय होस् प्रधानमन्त्रीको भन्ने पक्षमा म छैन। प्रधानमन्त्रीले धेरै चाहिँ तपाईँको चाहिँ गल्ती कमजोरीहरू गर्नु पनि भएको छ उहाँले, मान्छे हो, गल्ती कमजोरी हुन्छ, तर सुध्रेर जानुपर्छ, सुध्रेर जानुपर्छ।
उहाँ लगायत भनौँ अलिक सत्तामा भएका
उहाँ लगायत सबै मान्छेहरू, सबै शीर्ष नेतृत्वहरूले चाहिने समाजलाई दोष दिएर, नागरिकलाई दोष दिएर, जनतालाई दोष दिएर तिमीहरूले भोट हाल्यौ त्यो कारणले गर्दा फलानाले चुनाव जित्यो अनि प्रधानमन्त्री भयो, अब के गर्छौ त भन्ने खालका प्रश्नहरू गरेर हुन्छ।
राजनीतिक दलहरूका पार्टीका नेताहरू
तपाईँको चाहिँ नीति कसले बनाएको, संविधान कसले बनाएको, ऐन कानुन कसले बनाएको, राष्ट्रलाई कसले लिड गरिरहेछ अहिले, कसले नेतृत्व गरिरहेछ अहिले? अनि नेतृत्व आफू गर्ने, सधैँभरि कुर्सी नछोड्ने, मुख्य कुर्सी नै चाहिएको चाहिएकै गर्ने जति बेला पनि, अनि त्यस पछाडि दोष जति चाहिँ आफूले नलिएर अरू सर्वसाधारणलाई दोष लगाएर धरपाइन्छ, त्यो सबै जिम्मेवारी उहाँहरूले लिनुपर्छ। हो कि मात्रै होइन, हो, उहाँहरूकै गल्ती र कमजोरी हो, उहाँहरूकै कारणले यो देश चाहिँ नै ठिक ठाउँमा नहिँडिराखेको। अब त म स्ट्रेट भन्ने पक्षमा छु कि उहाँहरूले कुर्सी छोड्नुपर्छ, हेर्नुहोस्, छोड्नै पर्छ, दोस्रो तहका तेस्रो तहका नेताहरूलाई काम गरेर दिनुपर्छ कि चाहिँ सुध्रिनुपर्छ। नसुध्रिने हो भने जनताको कटघारामा उभिनलाई तयार हुनुपर्छ उहाँहरू पनि, हाम्रा नेताहरू पनि। यो गलत गरिराख्नु भएको छ। यस्तो ढङ्गले राष्ट्र सञ्चालन गरेर हुन्छ सधैँभरि?
अब त नेता मात्रै रहेनन्। अविश्वासको कुरा गर्ने भने कार्यपालिका बाहेक व्यवस्थापिका र न्यायालयमाथि पनि प्रश्न उठाउन थाले आम जनताले त।
त किन नउठाउने? कहीँबाट पनि काम भएको छैन त, अनि जनताले प्रश्न उठाउँदैनन्। कति वर्ष प्रश्न नउठाउने भन्नु त? राणाकालदेखि अहिले आउँदाखेरि कति वर्ष भइसक्यो? राणाकालदेखि सङ्घर्ष गरेर आएका जनताहरू अहिलेसम्म पनि सङ्घर्षै गरिरहेका छन्।
80 वर्ष नै भयो भनौँ न अब।
80 90 100 वर्षसम्म एउटा हुँदैन, कम्ती 10 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन् यार, बगेको खोलो पनि। तपाईँ चाहिँ फर्किनु पर्दैन, अलिकति नैतिकता देखाउनु पर्दैन? अझै पनि उही, अझै पनि उही, त्यस्तो पनि हुन्छ भन्नु न। तपाईँको चाहिँ आफूले नसकेपछि छोडिदिनु पर्दैन, के बिग्रिन्छ? आफू नभइकन नहुने त्यस्तो पनि हुन्छ। अनि केही छन् तपाईँको चाहिँ त्यो शीर्ष नेताहरूका वरिपरि बस्ने लाउकीहरू, सबभन्दा देश चाहिँ द्रोहीहरू चाहिँ तिनीहरू हुन् भन्छु। सबै शीर्ष नेताका वरिपरि बसेर गलत समाचारहरू त्यहाँ पुर्याउने, गलत चाहिँ के अरे सल्लाहहरू दिने, अनि त्यस पछाडि नचाहिँदा कामहरू गर्नको लागि उकास्ने, छोड्नै हुँदैन कहिले पनि कुर्सी भनेर चाहिँ त्यो वरिपरि आफू बसेर लाभ लिनको लागि, फाइदा लिनको लागि तपाईँको चाहिँ एकजना मान्छेलाई चाहिँ सधैँभरि बलिको बोको बनाए जस्तो त्यो शीर्ष नेतालाई चाहिँ गलत कामहरू गर्नलाई प्रेरित गरिरहने ती केही मान्छेहरू छन् तपाईँको चाहिँ ती बिचौलिया ढङ्गका हरेक पार्टीमा, हरेक राजनीतिक दलमा, हरेक ठुला साना सबै राजनीतिक दलमा त्यस्ता खालका यी बिचौलिया खालका मान्छेहरू छन्। मुख्यतः तिनीहरूलाई चाहिँ हटाउनु पर्ने हुन्छ राजनीतिक दलहरूले। मैले अहिलेसम्म गरेको अनुभवबाट चाहिँ ती मान्छेहरूबाट चाहिँ तपाईँको चाहिँ राजनीतिक दलको नेतालाई, राजनीतिक दललाई, राष्ट्रलाई सबभन्दा धेरै घाटा भइरहेको छ। तिनलाई चाहिँ तपाईँको चाहिँ पत्ता लगाएर, पत्ता त के लाउनुपर्छ र लागेकै छन्, नलागेका होइनन्, तर कारबाही चाहिँ तिनलाई गर्नुपर्छ भन्छु म। र तिनको स्वत टिम, त्यो एउटा नेता मात्रै होइन, त्यो टिमैलाई तपाईँको चाहिँ बहिर्गमन गराउनु पर्ने हुन्छ। त्यो टिमैले चाहिँ तपाईँको नैतिकता देखाएर अब हामीले सकेनौँ, हामीबाट भएन, अब हामी बुढा पनि हुन लाग्यौँ, हाम्रो बानी बेहोरा अब सुध्रिँदैन र तपाईँहरू फलानुको चाहिँ अलिकति आश लाग्दो खालको मान्छेहरू हुनुहुन्छ, तपाईँहरूबाट चाहिँ राष्ट्र बन्छ होला भनेर उनीहरूले नै त्यो चाहिँ अर्को दोस्रो तहको तेस्रो तहको नेताहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सुझाव म दिन चाहन्छु यो टेलिभिजनको माध्यमबाट।
यो तपाईँले दोस्रो नेताहरूलाई चाहिँ नि राम्रा धेरै तपाईँले यो भन्नुभयो हो कि यी पनि प्रयोगका लागि हुन्?
होइन, दोस्रो तेस्रो चौथो जोसुकै भन्नु न।
नेपाली जनताले धेरैले प्रयोग गर्यो नि त। नेपाली जनताले त दोस्रो तहका नेताहरू पनि जनतासँग जोडेर कहीँ पनि देखिँदैन हेर्दाखेरि।
तर अब यस्तो छ हेर्नु न, अब पुरै स्विप अप गर्न त सकिँदैन होइन, त्यो त सम्भव छैन नि त।
सम्भवतः यो सेटिङहरूमा प्रायः जसो दोस्रो तेस्रो तहका नेताहरू नै छन् सम्भवतः।
त्यसले गर्दा होइन, त्यो भित्रका इमान्दार केही मान्छेहरू छन्।
इमान्दारको कुरा गरौँ त्यसो भए,
दोस्रो तहमा पनि केही, पहिलो तहमा कोही इमान्दार छैनन्, यो लेखेरै दिन्छु म तपाईँलाई।
यो सत्य नै हो। त्यसो
दोस्रो तहमा केही फिल्टर गर्दा एकजना दुईजना निस्किन सक्छ दोस्रो तहमा।
फिल्टर गर्नुपर्ने छ त्यसो।
तेस्रो तहका नेताहरूमा अलिक धेरै दुई पाँचजना अलिकति निस्किन सक्छन्। चौथो तहका नेताहरूतिर पनि जानु पर्यो अब तपाईँको।
सम्भवतः काङ्ग्रेसका अहिलेका मन्त्रीहरू भनौँ न, चाहे गृहमन्त्री होस्, यी दोस्रो तहकै नेता होलान् नि, पहिलो तहको नेता त होइनन्।
हजुर,
उहाँको चरित्र पनि देखिसक्यो।
हो,
उहाँले केही समय अगाडि चाहिँ हुङ्कार गरेर चाहिँ रवि तिमीमाथि प्रश्न उठ्यो भन्दाखेरि उनको स्वर त खतरै सुनिन्थ्यो, तर फेरि अहिले उहाँमाथि पर्दाखेरि म यो देशको नागरिक होइन कि क्या हो, म माथि यत्रो वज्रपात किन, मैले केही गरेको छैन।
त्यही त।
दोस्रो तहका नेता पनि यस्तै भयो भने त चरित्र त उही भन्नु खोज्या,
अब यो चाहिँ सही कुरा उठाउनु भयो तपाईँले। मलाई पनि यसले चाहिँ एकदम चकित बनाएको छ क्या। वास्तवमै भन्यो भने अहिलेको गृहमन्त्री रमेश लेखकलाई म एउटा इमान्दार, सोझो, नैतिकवान मान्छे, कानुन पढेको वकिल होलान् भन्ने लाग्थ्यो क्या मलाई।
कानुन पढेको
मैले बुझाए पनि के, त्यो ढङ्गले बुझाएको थिएँ मैले। तर अहिले यो पछिल्लो चरणमा आउँदाखेरि त बाबा गृहमन्त्रीको कुर्सी बनाए त उनलाई त इन्द्रको स्वर्गमा इन्द्रको कुर्सीको बयान सुनेको थिएँ मैले।
बरु आकाशै खस्ला होइन, आकाशै खस्ला
त्यो कुर्सीभन्दा बरु इन्द्रले कतिपय समयमा इन्द्रले कुर्सी छोडे अरे भन्ने सुनेको थिएँ मैले, भागे अरे या राक्षसहरूले को कारणले गर्दाखेरि छोडे भन्ने त सुनेको थिएँ मैले।
भाग्य।
तर रमेश लेखकजीले चाहिँ त्यो कुर्सीमा अब कुर्सी यसरी पक्रिनु भयो, बाफ्रे बाफ्रे बाफ्रे, त्यत्रो मोह र माया के को लाग्यो। मैले चाहिँ त्यो रमेश लेखक त्यो हुन् भन्ने मलाई लागेको थिएन। अब त्यस्तो मान्छे यस्तो निस्किँदो रहेछ भनेपछि यो पदीय मोहबाट कसरी मुक्त गर्ने यी राजनीतिक दलका मान्छेहरूलाई?
त्यही भएर तपाईँलाई म सोध्दैछु, दोस्रो तहका तेस्रो तहका नेताहरू पनि उहाँहरूको चाहिँ नि चरित्र ठिक भयो भने, धन्दा ठिक भयो भने, व्यवहार ठिक भयो भने पो चाहिँ नि भोलि सत्तामा राम्रो होला त व्यवहार नि।
अब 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 सुन्नु न, अब कि विदेशमा गएका केही मान्छेहरूलाई पहिचान गरेर बोलाउनु पर्यो।
चरित्रै गलत भएर आयो भने दोस्रो तहका नेताले के गर्ने त भन्नु खोजेँ?
हेर्नुहोस्, विदेशमा गएका नेपालीहरू जो देशमा बस्न खोज्दा खोज्दै
तपाईँले नै सोध्नु, तपाईँको पार्टीभित्र लगायत काङ्ग्रेस एमाले माओवादीभित्र दोस्रो तहका तेस्रो नेता ठिक छ नि त, थोरै अझ जोड्छु, रामहरि खतिवडाको नाम पनि त्यस्तैमा जोडिने, तपाईँकै पछाडि पार्टीका कैयौँ युवा नेताहरूको नाम त्यस्तै ठाउँमा जोडिने, मैले अघि लीला वल्लभजीको कुरा गरेँ ती मान्छे पनि त्यस्तै घटनामा जोडिएका।
होइन, यी त यस्तो रहेछ, यी सबै चाहिँ सामन्ती प्रवृत्तिबाटै हुर्केका मान्छेहरू हुन्, नढाँटिकन भन्नुपर्दा होइन। हाम्रै दल अब कम्युनिस्टहरू भनेर हामीले पनि विश्वास गरेका हौँ हेर्नुहोस् होइन, तर सबै सिको चाहिँ तपाईँको काङ्ग्रेसको जस्तो सिकिसक्यो हाम्रो दलका सबै नेता कार्यकर्ताहरूले पनि। सबै अहिले हेर्दाखेरि डङ्ती सामन्ती गन्ध आउँछ सबैमा हेर्नुहोस्। यहीँ बोल्छ, यहाँ भाषण गर्छ, ठुला ठुला कुरा गर्छ सामन्तवादको विरुद्धमा, तपाईँको चाहिँ यति खुङ्खार भाषण गर्छ, मार्क्सवादको चाहिँ पक्षमा कुरा गर्छ, लेनिनवादको पक्षमा कुरा गर्छ, माओवादको पक्षमा कुरा गर्छ।
ठ्याक्कै बोलिसकेर कुर्सीमा बस्न पाएको छैन, कुर्सीमा बस्दा त्यो सामन्ती गन्ध डुङडुङ त्यहीँ गराइहाल्छ, त्यहीँको त्यहीँ यति ठुलो पल्टिन्छ। फेरि कुर्सीमा पुग्ने बित्तिकै हेर्नुहोस्, त्यहाँ कुर्सीमा बस्ने बाहिर जाँदा बोल्दै नबोलिकन गाडीमा चढेर हिँड्छ त्यस पछाडि त्यो नेता। त्यस्ता छन् हाम्रा नेताहरू पनि अहिले, यी काङ्ग्रेस, एमाले, अरू अरू पार्टीका नेताहरू। त्यहाँभित्र भाषण गरुन्जेलसम्म तपाईँको चाहिँ आकाश र धरती एक ठाउँमा बनाउँछ कि क्या यो नेताले त भने जस्तो गर्छ। जातीय विरुद्धका कुराहरू, छुवाछुत विरुद्धका कुराहरू, होइन, तपाईँको गरिब र चाहिँ धनीको खाडलको बिचका कुराहरू, मार्क्सवादका कुराहरू भयङ्कर भयङ्कर गर्छ भाषणमा। त्यहाँबाट बाहिर निस्केपछि यसो भेट्न खोज्यो, त्यो के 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 भन्छ र स्वाटै गाडीभित्र चढेर तपाईँको चाहिँ कहाँ भाग्छ कहाँ भाग्छ, त्यस पछाडि त्यो मान्छेलाई भेटिँदै भेटिँदैन, अर्को भाषणमा मात्रै भेटिन्छ त्यो मान्छे।
थप प्रश्न पार्दैन होला तपाईँले। हुन त हामी गणतन्त्र लोकतन्त्रमा तिनवटा अङ्ग चाहिँ बडो बलिया हुन्छन्, न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका बलिया अङ्ग हुन्छन्। तर अहिले पछिल्लो चाहिँ चरित्र घटनाक्रमले हेर्ने हो भने यो तिनटैको अवस्थाले चाहिँ के सङ्केत गर्नु खोज्छ तपाईँले प्रश्न पार्नु होला। अब संसदीय कुरा गरौँ, व्यवस्थापिकाको केही दिन अगाडि रामहरि खतिवडा सभापति भएको टिमबाटै भएको घटनाक्रमलाई जोड्दै सदनमा भएको कसै मान्छेलाई पनि थाहा भएन। पास भएपछि पनि पत्रकारले बाहिर ल्याइदियो सुटुक्क, त्यसपछि चाहिँ मात्रै थाहा भयो यहाँ कुन व्यवस्था गरेको छ कुलिङ पिरियडमा भनेपछि त्यत्रा मान्छेलाई थाहा भएन, कहीँ पनि थाहा भएन, अहिलेसम्म पनि कसैले जिम्मा पनि ल्याएको छैन को दायित्वबोध गर्ने त्यो घटना। त्यसरी न्यायालयको कुराहरू अफ्ताब आलममा चाहिँ घटनाक्रम भयो, त्यहाँ प्रमाणै भेटेन चाहिँ न्यायाधीशले भनिदिनु भयो। त्यसपछि एकजना मान्छे प्रमाणसहित काठमाडौँ आउनु भएको छ, अहिले यसैमा राजनीति भइरहेछ, गौरी शङ्कर भन्ने व्यक्ति आउनु भएको छ, भारतीय नागरिक, यो घटनाक्रम भनेर। त्यसरी अख्तियारमाथि चाहिँ माधव नेपालले चाहिँ विश्वासै गर्नुभएको छ, म माथि षड्यन्त्र भयो भनेर चाहिँ बोल्दै हुनुहुन्छ भनेपछि यी घटनाक्रम हेर्दाखेरि हामी ठ्याक्कै कहाँनिर हुन खोजेको, कता जाने हो हामी,
होइन, त्यही त भन्दैछु, हामीमा नैतिकता भएन।
कहीँ पनि विश्वास देखिँदैन
हामीले राज्य सञ्चालन गर्न जानेनौँ, सकेनौँ, राज्य सञ्चालन गर्न सकेनौँ, जानेनौँ भन्दा पनि के भने अहिलेको नेतृत्व गरिरहेका मान्छे अरूलाई किन दोष लाउने? अरूलाई दोष लाएर कामै छैन क्या। जसले अहिले राष्ट्रको नेतृत्व गरिराखेको छ, जुन जुन मान्छेहरूले नेतृत्व गरिरहेका छन्, सरकारमा जो जो बसेका छन्, तीन मान्छेहरूले नैतिक दायित्व लिनु पर्यो। कुरा त्यति मात्रै हो। त्यो नहुन्जेलसम्म, त्यो नगरुन्जेलसम्म त अब यो राज्य संयन्त्रलाई प्रयोग गरेर यिनीहरूले चाहिने तपाईँको राज्य दोहन गरेको गरे गर्ने भए। अब भन्नु न, अब के हाम्रो चाहिँ सबै सुधार्नु पर्यो क्या। मैले यो तपाईँको योभन्दा अघिल्लो चाहिँ यो के अरे संवादमा के भनेको थिएँ भनेदेखि यो सरकारले अरू केही पनि गर्नु पर्दैन, गर्न सक्दा पनि सक्दैन।
संवादमा।
हेर्नुहोस्, यो कोअलिसन गभर्मेन्ट अहिले जुन छ हाम्रै पार्टीको नेतृत्वमा, यो सरकारले केही गर्न सक्छ, केही गर्न सक्दैन, सम्भवै छैन। जे प्राकृतिक रूपमा हुने, यो बजेट ल्याउने, अलिअलि विकास गर्ने, तपाईँको चाहिँ दैनिक प्रशासनका कामहरू गर्ने, यिनी भ्रष्टाचारहरू भइरहने, यस्तै यस्तै मात्रै भइरहन्छ, अरू केही पनि नयाँ कुराहरू गर्न सक्ने अवस्था छैन। अब अनि मैले के भनेको थिएँ भनेदेखि एउटा मात्रै काम गर्दैछु, जुन 7 बुँदे सहमतिमा तपाईँको चाहिँ यो सरकार बनेको थियो, त्यसमध्येको एउटा संविधान संशोधन गर्ने भनेर जे भनेको थियो, त्यो संविधान संशोधन गर्ने काममा चाहिँ लागोस् यो सरकार, त्यति गरिदिए नेपाली जनतालाई ठुलो चाहिँ राहत हुन्छ भनेर मैले भनेको थिएँ।
ल त्यहाँ पनि कुरा गरौँ त्यसो भए, त्यहीँ सोध्छु म तपाईँलाई।
म अहिले पनि त्यही भन्छु। हेर्नुहोस्, यो
अब एक वर्ष पुरा भयो भन्दा नि फरक नपर्ला, एक वर्ष पुरा भयो सरकार बनेको, सरकारका मन्त्रीले आजसम्म आफ्नो सम्पत्ति सार्वजनिक गर्न सकेको छैन।
भइसक्यो त, भइसक्यो भइसक्यो भइसक्यो। गर्दैनन् यिनले, गर्दैनन् त अब के गर्नु त, गर्दैन।
अनि कसैले प्रश्न उठायो भने फेरि त्यसलाई पक्राउ गर्नुपर्छ भने पुलिस पनि जारी हुँदो रहेछ फेरि, त्यो चाहिँ हुने। तर आजसम्म चाहिँ नि मेरो दायित्व भनेको मैले मेरो सम्पत्ति कति छ आम जनताले जान्न पाउनुपर्छ भन्ने उहाँलाई त्यो चेतना त किन होला, हुँदा हुँदा उहाँले चाहिँ नेपाली जनताले ठगिराख्नु भएको छ।
मैले
तपाईँले भने चाहिँ 7वटा बुँदाहरूमा के पार लागे जस्तो देख्नुहुन्छ कि अलिअलि भएको छ, धेरै त होइन भन्ने लाग्छ कि राम्रै भएको छ, के लाग्छ तपाईँलाई?
हजुर केही भएको छैन, सिधै भन्छु नि म तपाईँलाई, किन मलाई भन्न के लजाउनु लुकाउनु, केही भएकै छैन, के भयो भन्नु मैले, त्यो कुनै बुँदामा केही पनि भएको छैन।
फेरि तपाईँले यसरी बोल्दै भने तपाईँको पार्टीभित्र पनि यो संवाद के चल्छ, तपाईँले पार्टीभित्र केही पाउनु भएन भने तपाईँ यो आरोप पनि त लाग्छ नि।
होइन, मलाई केही पाउनु नै छैन। अब म 52-53 वर्ष पुग्न लागिसकेँ, अब मैले के लिन मलाई छ र, मलाई केही चाहिएकै छैन। मलाई नेपाली जनताले केही पाउनु भन्ने कुरा हो। कम्युनिस्ट भएको नाताले गर्दाखेरि कम्तीमा पनि एउटा वर्ग चरित्र देखाइदिउँ न हाम्रा साथीहरूले भन्ने कुरा हो। कम्तीमा पनि यो चाहिँ अब होइन, आज एकजनाले तपाईँको चाहिँ कोशी प्रदेश, हाम्रो कोशी प्रदेशका इन्चार्जले एउटा चाहिँ फोटो स्ट्याटस हाल्नु भएको थियो फेसबुकमा। मैले त्यहाँ तल कमेन्ट पनि अलिकति लेखेँ, मलाई चित्त बुझेन। अब केपी ओली प्रधानमन्त्री जानुभएको ठ्याक्कै तपाईँको चाहिँ पहिले पहिले राजा वीरेन्द्र जाँदाखेरि जे गर्थे त्यही छ अब पारा अहिले पनि। अब केपी ओली ए फुलका गुच्छा र माला बोकेर यहाँदेखिको लाइन उहाँसम्म बसिरहेछन् मान्छेहरू। जनताले देख्दाखेरि के देख्ने भने क्या मैले, हिजो राजाहरू आउँदा पनि त्यसै गर्थे, पञ्चायतकालका मन्त्रीहरू आउँदा पनि त्यही गर्थे।
अब अहिले हाम्रो यो लोकतान्त्रिक गणतन्त्रका प्रधानमन्त्री जाँदा पनि तपाईँको चाहिँ उही फुलमाला लिएर चाहिँ लाइन बसेका छन्। अब त्यसलाई एक प्रकारको सम्मान गरेका हुन्, इज्जत गरेका हुन् भन्न पनि पाइयो, तर त्यो चरित्र किन देखाउनु पर्यो भने हामीले त्यसको खाँचो के छ, आवश्यकता के छ, होइन?
यस्तो किन भएर त्यसो भए, यस्तो किन भएर तपाईँले थोरै प्रश्न पार्नु होला।
त्यही त भन्छु, यो नैतिकता हरायो, नैतिकता हरायो।
ललितपुरमा
हिजोको जुन ट्रेन थियो तपाईँको चाहिँ पञ्चायती कालको जुन ट्रेन थियो, राणाकालकै त नभनौँ, पञ्चायती कालको ट्रेन र अहिलेको लोकतान्त्रिक गणतन्त्रको ट्रेन राज्य सञ्चालन गर्नेदेखि लिएर मान्छेले जुन प्रकारको चरित्र देखाइरहेका छन् त्यो चरित्रमा केही पनि फरक आएको छैन कि।
थप प्रश्न पारिदिनु होला। होइन त यो घटना हाम्रो लागि नौलो होला, तर विगत सयौँ वर्ष पहिला भइदिएको त ठुलै घटना हुन्थ्यो होला। ललितपुरको चाहिँ नि फ्लाइओभरको कुरा गरौँ र अहिले पनि प्रधानमन्त्री चाहिँ नि सम्भवतः हिजो मात्रै चाहिँ नि शरणार्थीहरूलाई भनौँ या चाहिँ नि सुकुम्बासी, विशेष गरी सुकुम्बासीहरूलाई चाहिँ जमिन वितरणको लागि त्यहाँ पुग्नु भएको छ, भएको थियो। यो सामान्य घटना नै यसो हेर्दाखेरि अहिले चाहिँ फ्लाइओभरको कुरा गर्ने हो भने नेपालीहरू कैयौँ देश पुगिसकेका छन्, त्यो देश ठुलो चाहिँ फड्को मारिसकेको छ। फेरि यो काम नभएको होइन, राम्रै काम भएको हो, तर प्रधानमन्त्री जस्तो व्यक्तिहरूले चाहिँ यस्ता सामान्य काम, अब त यो त सामान्य होला नि त यी विषयहरू त, ठुल्ठुला चाहिँ योजना प्रतिबद्धता अनि त्यसै कुरालाई चाहिँ सेयर गरेर चाहिँ नि या यो दासत्व मानेर चाहिँ काहीँ पुगिन्छ भन्ने चाहिँ हिसाबले चाहिँ पार्टीका कार्यकर्तालाई यो गर्छन्, केही पाइहाल्छु भनेर, यो ठ्याक्कै के हो, के उहाँहरूको मानसिकता यही हो,
होइन, यस्तो हो। अब त्यो त्यही हो, त्यो हो मानसिकता, त्यही हो दास मानसिकता, सामन्ती प्रवृत्ति।
त्यो हट्या छैन।
यी काहीँ 1% पनि हटेको छैन, 1% पनि हटेको छैन।
त्यसो भए
मात्रै एउटा फाइदा चाहिँ के हो भने राजतन्त्र हुँदाखेरि अब त्यो लगातार त्यो मान्छे नमरुन्जेलसम्म त्यसले चाहिँ अब चाहेर पनि उसले त्यो सिट छोड्न सक्दैन थियो, बुझ्नु भएन?
यी अनौठो घटना त होइन नि, हाम्रो चाहिँ देशले ठुलै घटना गरेका, ठुलै चाहिँ अभिनन्दन गर्न सकेका
होइन सुन्नु न, त्यही सुन्नु न, अब त्यो थियो होइन राजतन्त्रको पालामा। अब अहिले एउटा नयाँ काम चाहिँ के भएको छ भने हरेक 5 वर्षमा चुनाव लड्ने बाध्यता चाहिँ छ, त्यति मात्रै फरक हो, अरू केही पनि फरक छैन।
पात्र त यिनै हुन्, फेरि मान्छे यही हुन्, यही पात्र हुन्।
यिनी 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 केही फरक छैन। यी राजतन्त्रका मान्छे र अहिलेका गणतन्त्रका मान्छे ठ्याक्कै त्यही सिको सिकिरहेका छन् यिनले। अब यिनलाई के राम्रो भन्नु, के गतिला मान्छे भन्नु।
तपाईँलाई मैले सोधेँ,
अब अर्को कुरा तपाईँले सुन्नु न, अब अर्को त्यो विकासको कुरा तपाईँले गर्नुभएको, अब त्यही त यी कुराको गुणगान गाऊ भन्छन् क्या हामीलाई।
लगभग 3 वर्ष भएको छ, 3 वर्षमा 3 जना मन्त्री त प्रधानमन्त्री त बनिसके,
अब देशको लागि त ठुलो कुरा भयो, तर संसारको कुरा गर्ने हो भने एउटा फ्लाइओभर जम्मा जम्मी एउटा फ्लाइओभर पुल बनाएर प्रधानमन्त्री गएर त्यसलाई के किन गरे भनेर भन्नुपर्ने खालको अवस्था सिर्जना भएको छ।
उहाँहरूलाई त्यसकै लागि पठायो होइन, त्यसकै लागि पठायो भने उहाँहरूलाई
अनि त्यही कुरालाई देश विकास भइरहेछ भनेर तपाईँहरू जस्तै मिडियाकर्मीहरूले फेरि चाहिँ अहिले एकजनाले त्यो के भन्छ बन्दैछ देश के भनेर चाहिँ एउटा शीर्षकमा चाहिँ एउटा कार्यक्रम चलाएको देख्छु होइन। तपाईँ जस्तै पत्रकार के अरे मिडियाकर्मीहरू हुन् तिनीहरू, अब पुरै देश त स्वर्गै भए जस्तो गरेर देखाउँछ त्यो साथीले। अनि म गएर हेर्छु, बाटो जान्छु यार, कहीँ पनि फेरि त्यस्तो भेट्दिनँ, कहीँ पनि त्यो स्वर्गै भेट्दै भेट्दिनँ म।
त्यो स्वर्ग पनि भेट्नुहुन्न तपाईँले।
बाटो बनेको पुरै युरोप अमेरिकाको जस्तो दुईपट्टि गार्डन राखेर चिल्ला 6 लाइनका 7 लाइनका गाडी गएको बाटो देखाउँछ साथीले। कहाँ चाहिँ हो त त्यो भनेर म फोन गरेर पनि सोध्छु त्यहाँका मान्छेलाई, बनेकै हो त्यो भन्दा होइन। काठमाडौँभित्र छिर्ने एउटा पनि नाका अहिलेसम्म गतिलो छैन, लाजमर्दो कुरा त त्यहाँ छ तपाईँको।
तपाईँले त्यो पत्रकारलाई सोध्नु भयो भने किन चाहिँ यस्तो खालको त्यसो भए संवाद हुँदैन?
त्यसको नम्बर छैन, नत्र म सोध्ने थिएँ। अब तपाईँको चाहिँ पूर्व जानु पर्यो, मेरो घर पूर्वमा पनि छ,
त्यसो भए त्यो पनि त भ्रष्टाचार हो नि। यदि चाहिँ सही संवाद भएन, सत्य हामीले चाहिँ पठाउन सकेन, त्यो पनि त भ्रष्टाचार हो नि त।
त्यो दुरुपयोग हो, पैसा खाएर गरे होला भन्ने लाग्छ मलाई त्यो।
भरम होइन, अब्बा होइन त्यो।
अब बन्दैछ नेपाल, ठिक छ, लु पोजिटिभ कुरा गरौँ, पोजिटिभ त्यो ठिक छ मान्यौँ हामीले, त्यसको पनि एउटा सीमा हुन्छ कि सधैँभरि काम चाहिँ नगर्ने अनि पोजिटिभ कुरा गरेको गरै गरिदिनु पर्ने। अब पार्टीभित्र पनि यी कुराहरू चल्छन् क्या। तपाईँको चाहिँ देश बनेको चाहिँ तपाईँ काङ्ग्रेसको गगन थापाले गएर कतिपय ठाउँमा भाषण गरेको अस्ति मैले सुनिरहेको थिएँ, हाम्रै तारकेश्वर नगरपालिका आएर एक ठाउँ त्यो कार्यक्रममा देश बनेको छैन नभन्नुहोस्, देश बनेको छ। अब त्यहाँबाट बाहिर निस्केर गइसकेपछि तपाईँको बाढीले त्यो नालीले चाहिँ तपाईँको चाहिँ गाडी लिएर जाने ठाउँ छैन, पुरै कपन डुब्छ पुरै।
सामान्य पानी पऱ्यो भने नि कपन डुब्छ उहाँकै क्षेत्र त।
अब तपाईँको चाहिँ अहिले यो नागार्जुन नगरपालिकामा गएर तपाईँ हेर्नुहोस् त्यो बिजोग के छ, हामी यो महानगरपालिकाभित्र गएर हेर्नुहोस् तपाईँ बिजोग के छ। त्यो बिजोगको बिचमा बसेर हामीले विकास गरेका छौँ, हाम्रा नेताहरूले धेरै काम गरेका छन्, राष्ट्र पुरै विकसित भइसक्यो भनेर चाहिँ तैँले भन्नुपर्छ, बोल्नुपर्छ भन्छन् हामीलाई। हामी त्यो सक्छौँ त त्यसरी बोल्नलाई? के का लागि हामीले त्यो झुट बोल्नुपर्ने?
मन्त्री हुनुलाई, मन्त्री हुनुको लागि
अनि यो चाहिँ गलत, यो कुरा चाहिँ तपाईँको यो गलत कुरालाई गलत, राम्रो कुरालाई राम्रो जबसम्म भन्ने हिम्मत हामीहरूले राख्दैनौँ तबसम्म यो देश बन्दैन। हेर्नुहोस्,
सम्भवतः यो संवाद चाहिँ नि यो सुन्दाखेरि अलिक तितो तितो भयो भने हामी यहाँनिर केही समस्या छ भने यहाँबाट सुध्रिनुपर्छ नि संवाद हो।
सुध्रिनु पर्यो है।
यो बिगार्ने संवाद पनि होइन, यो गल्ती देखाइदियो हामीले, यहाँनिर गल्ती हुँदैछ भन्ने संवाद,
अनि गल्ती गरेका कुरालाई गल्ती गरे होइन भनिदिएको भन्दै गरिदिनु पर्ने सधैँभरि।
त्यो त झन् क्षति होइन, क्षति हुँदैन।
मिलुन्जेलसम्म त भनेका छौँ त हामीले। तपाईँको चाहिँ भन्नु तपाईँको चाहिँ अहिले 72 कति सालमा 74 सालमा चाहिँ संविधान बन्यो होइन, त्यो पछि त हामी त गणतान्त्रिक मुलुकमा गयौँ त। अहिले कति भयो त्यो भएको पनि 10 84 हुन 10 वर्ष हुन लागेन।
10 वर्ष भइसक्यो अब त। 72मा संविधानको 10 वर्ष भइसक्यो।
अनि 10 वर्षसम्म पनि तपाईँको चाहिँ केही काम नगर्ने, हामीले सुरु सुरुमा त्यसो भन्यौँ र 74 सालमा गरेका कामहरूलाई गुणगान गायौँ हामीले। हाम्रा जनप्रतिनिधि यति धेरै काम गरे, हाम्रा नेताहरूले यति धेरै काम गरे भने हामीले गुणगानै गायौँ। केही काम भए पनि 74 75 सालसम्म 76 सालसम्म पनि केही काम भए, 77 सालसम्म पनि केही काम भए। त्यस पछाडि त खालि पार्टी फोड्ने, झगडा गर्ने, लडाइँ गर्ने, एउटाले अर्काको उचितो काट्ने, बर्बाद देशलाई त त्यस पछाडि त विकास भन्ने कुरा त जिरो। अनि यो 79को निर्वाचनपछि त अहिले त तपाईँको चाहिँ अब त्यो 74बाट जे सिकेका छन् जनप्रतिनिधिहरूले पनि खालि चाहिँ कमिसन खाने, अलिकति काम गरौँ कमिसन खायो, अलिकति काम गरौँ कमिसन खायो, भ्रष्टाचारै भ्रष्टाचार। एउटा कर्मचारीले यो टेबलबाट त्यो टेबलमा फाइल लानको लागि पैसा नखाइकन नगर्ने, गरिब जनताहरू जस्ताको तस्तै। सिडिओ कार्यालयमा जाँदा अहिले पनि जनताले डर थुरथुर हुँदै जानुपर्ने अवस्था छ। पुलिसको चाहिँ तपाईँको चाहिँ कार्यालयमा जानु पर्यो भने जनता डरले थुरथुर हुँदै नै जानु परेको छ। के चाहिँ परिवर्तन भएको छ भन्नुहोस् त तपाईँ? चरित्रमा त केही पनि परिवर्तन भएको छैन। लु चरित्रमा परिवर्तन भएन ठिकै छ बाबा, कम्तीमा पनि विकासमा परिवर्तन भएको भए पनि त, भौतिक रूपमा परिवर्तन भएको भए पनि त लु ठिकै छ नि त भनेर मान्न सकिन्थ्यो।
विकासको कुरा गरौँ, त्यसो विकासमा जोडे थोरै कुराहरू।
लु भौतिक विकास भएन अरे, चरित्रमा त सुधार भयो कम्तीमा पनि। हिजो राजतन्त्रमा यसो थियो भने राजतन्त्रलाई गाली गर्दा गर्दा, जम्मै राणालाई गाली गर्दा गर्दा नथाकेका मान्छे हामी। अहिले हाम्रा नेताहरूबाट त्यस्तो खालको गतिविधिहरू भएको छैन है, चरित्रमा त सुधार भएको छ कि भन्न पाउनु पर्यो।
अहिले पनि गाली गर्नु छोड्दैनन् फेरि, अहिले पनि
न त्यो छ न यो छ या, न त्यो न त्यताबाट चाहिँ तपाईँको चाहिँ अलिकति लोन त भनेर बेनिफिट लिने ठाउँ होस् भन्ने न त्यता छ न यता छ, केही पनि नगर्ने। अनि त्यसको पनि तपाईँको कति भन्दा वर्षौँ वर्षसम्म, दसौँ वर्ष बिसौँ वर्षसम्म केही पनि नगर्ने। अनि त्यस पछाडि हामीले चाहिँ ए राम्रो गरे भनेर गुणगान गाइदिरहनु पर्ने, त्यस्तो पनि हुन्छ।
थोरै विकासको कुरा गरौँ।
त्यो गर्न सकिँदैन।
यो चालु बजेट भनौँ, अब त चाहिँ लगभग बजेट बन्द भइसक्यो होला सम्भवतः अब वितरण गर्न। तर यो विगत 2 महिना भनौँ, जेठ र असारमा मात्रै थुप्रै बजेट निकासा भयो। प्रत्येक दिन 10 अर्बको हाराहारीमा चाहिँ बजेट निकासा हुने, धमाधम बनाइने, त्यसपछि बाढी आयो, बाढी पहिरो आयो चाहिँ त्यसपछि कैयौँ ठाउँ त भत्कायो, कैयौँ गाउँ बस्ती नै भत्कायो, बाटो नयाँ बाटो खनेपछि लगायत काम भए। यो फेरि सबैलाई थाहा छ, यो संवादमा सबै नेताहरूले त्यही बोल्छन्, यो खास बजेट यही समयमा निकास हुन्छ, यो खास नहुनु पऱ्यो भने सबैले भन्छन्। तर प्रत्येक वर्ष जानी जानी फेरि यही समय जाने विकास गर्नुपर्ने, यो के बाध्यता सरकारको हो कि यो जानी जानी सजिलो हुन्छ, भ्रष्टाचार गर्न सजिलो हुन्छ भनेर हो?
होइन, त्यहाँ चाहिँ तपाईँको यस्तो छ, महालेखा परीक्षकले चाहिँ गएर तपाईँको बेरुजु निकालिदिन्छ। तपाईँले असार मसान्त आर्थिक वर्ष भयो नि त, यो त फिस्कल इयर त सकियो नि त असार मसान्तपछि। अनि असार मसान्तसम्ममा तपाईँले चाहिँ छुट्याएका बजेटहरूको कामहरू गएर सम्पन्न गरिसक्नु भएन भने त्यो बेरुजु भएर निस्किन्छ तपाईँको साउन 1 गतेपछिबाट। त्यस पछाडि असार मसान्तभित्रमा जे जेसुकै गरेर हुन्छ तपाईँको त्यो पैसा चाहिँ खन्याएर फ्याँकेर जे जे गरेर हुन्छ सक्नु पर्यो, चाहे खोला त्यो मतलब छैन, त्यो हो नि त।
चाहे खोलामा बगोस् जेसुकै होस्, त्यसो जानी जानी भनौँ न, यो त सिद्ध्याएको
अनि त्यस पछाडि के भन्दा त्यो अख्तियारको विषय बन्यो फेरि, होइन, अख्तियारको विषय बन्यो। अनि ऊ अख्तियारले कारवाही गर्छ भनेर डराउनु पर्ने। राम्रो काम गर्ने मान्छेलाई पनि फेरि यो देशको कानुनले राम्रो काम गर्न पनि दिएको छैन है फेरि। हेर्नुहोस् अर्को त्यो अर्को ठुलो समस्या छ यहाँ हेर्नुहोस्, होइन।
त्यो त ठिकै होला, तर सदनमा सबै सांसदहरू छन्, नेता छन्।
एक त राम्रो काम गर्ने मान्छे धेरै कम छन् हेर्नुहोस्, होइन, राम्रो काम गर्ने जनप्रतिनिधि धेरै कम छन्, 2-3% 5% मात्रै छन्।
थोरै प्रश्न पार्छु यसैमा। खास विकास गर्ने समय भनेको फागुनदेखि हो सम्भवतः, त्यसपछि घाम चर्किन्छ, घाम लाग्छ सम्भवतः त्यो समय निकास त्यहीँ गर्दा के हुन्थ्यो त उहाँको?
होइन, सुन्नु न, यस्तो गर्नुपर्ने हो, गर्नुपर्ने के हो? मेरो सुझाव चाहिँ के हो भन्नुहुन्छ भने हामी के भन्छौँ भन्दाखेरि 2000 के भन्छ वैशाख चैत मसान्त सकेपछि नयाँ वर्ष वैशाख 1 गते आउँछ होइन हाम्रो त। अरू देशले त त्यही गर्छ नि त, वैशाख 1 गते हो भने हाम्रो फिस्कल इयर पनि वैशाख 1 गतेबाट सुरु गर्नुपर्ने हो।
त्यहाँ सिद्ध्याउनु पऱ्यो, त्यहाँ सिद्ध्याउनु पऱ्यो।
चैतको 15 गते तपाईँ चाहिँ बजेट ल्याउनुहोस्, अहिले जसरी भन्नुभएको छ तपाईँको चाहिँ के अरे जेठको 15 गते होइन, त्यसै गरी तपाईँको चैतको 15 गते चाहिँ बजेट विनियोजन गर्ने कामहरू सबै कामहरू सक्नुहोस्। 15 गतेदेखि वैशाख 1 गतेसम्ममा बजेट पास गराउने काम गर्नुहोस् र वैशाखदेखि तपाईँ चाहिँ सुरु गर्नुहोस् न काम गर्नको लागि नयाँ बजेटबाट काम गर्न सुरु गर्नुहोस्।
नयाँ बजेट, नयाँ बजेट
बिचमा तपाईँ 2 महिना चाहिँ तपाईँ ग्याप राखिदिनुहोस्, यो जुन छ हाम्रो असार साउन भदौ 15 गतेसम्म भनौँ न, 2-2.5 महिना तपाईँको काम ठ्याप्प छोडिदिनुहोस्, त्यस पछाडि गएर तपाईँको चाहिँ भदौ 15बाट फेरि काम गर्न सुरु गर्नुहोस्। तपाईँ भदौ असोज कार्तिक मङ्सिर पुस माघ फागुन चैतसम्ममा त तपाईँले त 8 महिनामा त गर्न चाहनु नै भयो भने त तपाईँको त पुरै सबै काम गर्न सक्नुहुन्छ नि, त्यो वर्षको बजेट त सबै तपाईँले खर्च गर्न सक्नुहुन्छ। तर त्यो गर्ने भन्ने कुरै छैन। बजेटै बनाएको कसरी छ हेर्नु तपाईँ, बजेटै बनाउँछ नि के, बजेट सबै ठेकदारले बनाउँछ नि। तपाईँलाई अनेस्टली मैले भन्नुपर्दाखेरि जनप्रतिनिधिहरू बिचरा वडाका अध्यक्षहरू, यो तपाईँको मेयर उपमेयरहरू तपाईँको चाहिँ अब उनीहरूको आफ्नो पालिकामा हुने बजेट त भयो, त्यो त थोरै स्रोत हुन्छ, सानो बजेट हुन्छ। अब बाँकी भनेको त प्रदेश सङ्घको बजेट ल्याउनु पऱ्यो नि त उनीहरूले। त्यहाँ बिचराहरू कुदैको कुदै गरे देख्छु म। अनि के भयो त भन्दा तिमीहरूले भने बजेट पऱ्यो त भन्दा पर्दैन हजुर, हामीले भने कसले के भन्दा ठेकदारले गरेर अलरेडी हालिसकेको छ बजेट भन्दा।
तपाईँ कोही चिनेका ठेकदारलाई फोन गर्नुभयो भनेदेखि त्यो बजेट आउनुभन्दा 10, 15, 20 दिन अगाडि कहाँ हुनुहुन्छ तपाईँ भन्दा एउटाले मलाई के भन्नु, ए कति म एउटा चाहिँ उपभोक्ता समितिको अध्यक्ष पनि छु खानेपानीको, तपाईँको चाहिँ त्यो उपभोक्ता समितिको तर्फबाट चाहिँ डिप बोरिङ गर्नुपर्ने थियो। त्यो डिप बोरिङ गर्ने मान्छेलाई मैले दसौँ दिनदेखि फोन गरिसकेँ, उठाउँदैन। बल्ल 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 एक दिन फोन उठायो, तपाईँले के गर्नुभयो, काम गर्नु न भनेर सोधेको, म यहाँ मुख्यमन्त्रीसँग छु यार, डिस्टर्ब नगर्नुहोस् न मलाई भन। तपाईँ के काम छ मुख्यमन्त्रीसँग भनेको, ए बजेट हाल्नु परेन भन भन्यो। भनेपछि बजेट बनाउने काम तपाईँहरूको भन्दा हामीले त हो त, कसले बनाउँछ त बजेट, अरूलाई के थाहा छ बजेट कसरी बन्छ भनेर सिधै भन्यो त्यो साथीले मलाई। भनिसकेपछि अब बजेट त्यसरी बन्छ, कुन ठेकदारले भनेर हाल्यो, अनि आफन्त मान्छेले भनेको कसले के भनेर हालेको बजेटहरू त्यो चुनावलाई लक्षित गरेर बनाएका बजेटहरू हुन्छन्, देश विकास गर्ने गरी बनाएको बजेटै छैन।
केही समय अगाडि हामीले पनि चाहिँ संवाद गऱ्यौँ। के संवाद गऱ्यौँ भने देश लामो समयदेखि अस्थिर भयो, जेसुकै त्यो संविधानको गणतन्त्रको अभ्यास जेसुकै पनि दुईवटा ठुला पार्टी मिलेर चाहिँ नि यो देश चलाइदियो भने केही हुन्छ कि भन्ने हामीले पनि आशा गऱ्यौँ। त्यो बहस पनि चलायौँ केही समय अगाडि।
गलत थियो।
त्यो चलाएपछि के गर्ला भन्ने त्यहाँनिर सम्भावना। तर एक वर्षमा आइपुग्दाखेरि गत वर्ष एउटा संवाद जोडेँ मैले, थामेमा चाहिँ गएको चाहिँ जुन हिमताल विस्फोट थियो, त्यसपछि केही दिन संवाद पनि भयो, छलफल पनि भयो, राम्रै छलफल भयो। अब हामी चाहिँ प्रकृति हामीलाई चाहिँ जे पनि गर्न सक्ने अवस्था देखियो, प्राकृतिक हिसाबले चाहिँ क्षति हुन सक्ने सम्भावना भएर चाहिँ संवाद पनि भयो। त्यसपछि दुई चार दिन संवाद छलफल भएपछि त्यो सबै कुरा संवादहरू सब तुइए भनौँ, त्यसपछि त्यो बन्द नै भयो। त्यसपछि यसपटक पनि रसुवामा त ठुलै ताल विस्फोट भयो आयो।
हो, अझ अरू अरू फोडिने तयारीमा छ।
अब यहीँको कुरा गरौँ, काठमाडौँको कुरा गरौँ, यत्रो चाहिँ गत वर्ष वितण्डा मचायो, यो बागमती प्रदेश लगभग लगभग धेरै ठाउँ छेदविच्छेद बनाइदियो।
हो,
त्यसपछि धेरै अध्ययन बस्नु पर्थ्यो। अघि तपाईँले भनेको कुरा चाहिँ गगन थापाकै आफ्नो क्षेत्रमा अहिलेसम्म बहस भएको छैन, त्यसको एउटा खाका समेत यो सरकारले ल्याउन सकेन भनेपछि यो बलियो सरकारले किन काम गर्न सकेन? फेरि कुरा त्यही हो। फेरि
कहाँबाट बलियो भन्नुभयो सरकार तपाईँले? यो कताको बलियो भन्न खोज्नुभयो कि दुईवटा ठुला ठुला दल मिलेर सरकार बनेपछि तपाईँले मलाई सोध्नुभयो र इमान्दारीका साथ उत्तर दिए भन्नुहुन्छ भने यो सरकार बन्नुपर्छ भन्ने पक्षमै थिएन म।
अब योभन्दा के बलियो हुन्छ? यो व्यवस्था त बलियो कि हो नि त।
यो गलत ट्रेन्ड हो। यो गलत ट्रेन्ड किन हो भनेदेखि तपाईँ 2079 सालको निर्वाचनमा चाहिँ जनता कहाँ जाँदाखेरि के भनेर गएका हुन् भनेदेखि काङ्ग्रेस र माओवादीहरू सँगै गएका हुन् तपाईँको चाहिँ जनतासँग भोट माग्दै। हामी एमालेहरू सिङ्गल लड्या हौँ। हामी काहीँ काहीँ हामीले चाहिँ एक दुईवटा सिटमा काहीँ कतै चाहिँ तपाईँको चाहिँ गठबन्धन गऱ्यौँ होला, बाँकी हामी एक्लै पर्याप्त छौँ, हामी एक्लै बहुमत ल्याउँछौँ भनेर शक्तिशाली ढङ्गले हामीहरू निर्वाचनमा गएका हौँ र जनताले हामीलाई पत्याएका पनि हुन्। फेरि एमाले सरकार बनाउन सकेनौँ, सिङ्गल आफ्नो ठाउँमा छ, तर जनताले हामीलाई राम्रो ढङ्गको एकदम ठुलो प्रतिपक्षको रूपमा तपाईँको चाहिँ पठाएका हुन् र तपाईँको चाहिँ मत पनि तपाईँको अरू पार्टीलाई भन्दाखेरि हामीलाई अलि धेर दिएका पनि हुन्।
अब त्यसपछि अब
त्यसले गर्दाखेरि यो काम गर्नु हुँदैन थियो हामीले।
ठिकै छ, यही कुरा म यही कुरामा जोड्छु, म यही कुरामा जोडेँ। अब अहिले सबैको एउटै चाहिँ मिसन के छ भने मिसन 84, रविको पार्टीले नो भोट अगेन भनेर चाहिँ अब हामी नै जिताउनुपर्छ भने एक खालको नारा नै सुरुवात गरिसकेको छ। तपाईँले सामाजिक सञ्जाल हेर्नु होला, एमाले पनि त्यही भनेको छ, बलियो पार्टी हामीलाई बनाइदिएको, एक नम्बर पार्टी बनाइदिएको भए आज देशमा कार्यप्रवाह हुन्छ भन्ने एक खालको संवाद, काङ्ग्रेसको संवाद त्यही हो। अब जनता चाहिँ फेरि हामीतिर आयो भन्ने पनि प्रचण्डको संवाद पनि त्यही छ हेर्दाखेरि। तर केही दिन अगाडि मात्रै झापाको भ्यू टावरमा चाहिँ नि यसमा भ्रष्टाचार भयो, व्यथिति भयो, काम लाग्ने भएन भनेर एकजना सम्भवतः पूर्व पत्रकार हुन् कि सम्भव हो, पत्रकारै हुन्, प्रेस मिट गरेर नै केपी शर्मा ओलीलाई कारवाही गर्नुपर्छ। अब यो एउटा घटना तपाईँहरूकै पालामा भएको घटना हो नै, फेरि यो त त्यतिखेर बलियो सरकार थियो भनौँ, एक झन्डै दुई तिहाईको सरकारै भनौँ न थियो, त्यो बेला भएका घटना हुन्।
हो,
अब पोखरा विमानस्थलमा हेर्दाखेरि त्यस्तै व्यथिति भ्रष्टाचार, यता भैरव हेर्दा त्यस्तै व्यथिति, फेरि नेताहरू भन्दैछन् फेरि निजगढ पनि बनाउनुपर्छ भनेपछि यहाँ त एकलौटी सरकार हो भने खासै चाहिँ गति देखियो, व्यवस्थित देखिया त काहीँ पनि देखिन हेर्दाखेरि त।
के बिग्रिँदो थियो? होइन, एकलौटी सरकार त बनाएको छैन अहिलेसम्म, कसैको पनि बन्नै सकेको छैन।
भन्नु खोजेको थिएँ 74को अलिअलि भयो नि,
काङ्ग्रेसले एकचोटि बनाएको थियो, आफ्नै बहुमत सरकार आफै ढालिदियो।
त्यहाँ पनि टुक्रियो, त्यहाँ पनि टुक्रियो नि त,
त्यस पछाडि हाम्रो मनमोहन अधिकारीको पालामा चाहिँ 9 महिने सरकार बन्यो हाम्रो।
त्यो पनि तपाईँहरूले टुक्र्याउनु भयो
त्यही 9 महिने सरकारको चाहिँ ब्याज खाएर अहिलेसम्म हामी बाँचिरहेका छौँ होइन। त्यही मनमोहन अधिकारी र मदन भण्डारीको नामले बाँचिरहेका छौँ। यी अहिलेका नेताको त के काम छ र खासै होइन त्यो बेला
होइन। यी पार्टीहरूलाई चाहिँ एकलौटी मत दियो भने नि काम हुन्छ त भन्नु खोजेँ, यिनको चरित्र हेर्दाखेरि, ढङ्ग हेर्दाखेरि।
होइन। त्यसपछि त भन्न पाइयो नि त तपाईँले, तँलाई अब चाहिँ के चाहिँ दिनुपर्ने त हामीले भनेर जनताले प्रश्न गर्न पाए नि त। अहिले उत्तर दिने ठाउँ छ के? मलाई बहुमत दिनु भएन, मैले सिङ्गल मेरो चाहिँ पार्टीको तर्फबाट चाहिँ सरकार सञ्चालन गर्न पाएको छैन, अर्को पनि छ त अब के गर्ने होइन?
तर यो पनि त डराउने, यदि 5 वर्षमा चाहिँ एउटै पार्टीलाई दिने भने 4 महिना प्रधान दिँदा त यत्रो थुप्रै भ्रष्टाचार, व्यथिति, कसैको पनि नैतिकता त देखिन, न प्रधानमन्त्री माथि देखेको छ त्यो नैतिकता, सेरादारको अत्तोपत्तो छैन अहिलेसम्म के भएको भनेर व्यक्ति पनि त सत्य देखिन नि त, न केपी शर्मा ओलीको।
होइन त्यो होइन होइन त्यो चाहिँ होइन। स्थायी सरकारको आवश्यकता चाहिँ पर्ने रहेछ भन्ने कुराको अभ्यास चाहिँ हामीले अरू अरू देशलाई हेरेर पनि गर्नुपर्छ।
तर भारतमा थोरै हेरौँ है,
हेर्नुहोस् होइन, त्यो चाहिँ देखियो। तपाईँ भारत जब बन्यो लगातार 15 वर्षसम्म तपाईँको चाहिँ भाजपाले सरकार बनायो। तपाईँले बङ्गलादेशलाई हेर्नुभयो भने पनि लगातार झन्डै 15 वर्षसम्म नै तपाईँको चाहिँ त्यो शेख हसिनाको पार्टीले चाहिँ, शेख हसिना के भन्थ्यो तिनको नाम अहिले तिनलाई बर्खास्त गरेका छन् क्यार होइन।
त्यो त चरित्र म थोरै प्रश्न भारतको थोरै कुरा जोडेँ मैले,
तपाईँको धेरै देशहरूमा होइन, संसारका सबै मुलुकहरूमा प्रायः जसो यो देखिन्छ, स्थायी सरकार हुनुपर्ने, लामो समयसम्म हुनुपर्ने, कम्तीमा दुई कार्यकाल,
थोरै मैले जोडिहालेँ, तपाईँले भारत र बङ्गलादेशको घटना जोड्नु, भारत बङ्गलादेशको पनि थोरै घटना जोडेँ मैले।
त्यो आवश्यकता देखियो कि।
मोदीको कुरा हेर्ने भने मोदीको यस्तो राम्रो चरित्र छ, उनको आमाको सम्भवतः उहाँको चाहिँ स्वर्गीय भइसक्नु भएको छ। केही समय बस्दा पनि त्यो पुरानो घरमा चाहेको त भारतको चाहिँ त्यत्रो चाहिँ प्रधानमन्त्रीको चाहिँ परिवारले चाहिँ राम्रो घरमा बस्न सक्थ्यो होला नि त, आमालाई त राम्रो घरमा राख्न सक्थ्यो होला नि त। त्यही पनि उहाँको आमा चाहिँ सामान्य घरमा। अहिले पनि मोदीको चाहिँ चरित्र हेर्ने हो भने हरेक ठाउँमा आफ्नो संस्कार, पद्धति, शालीनता, आफ्नो चाहिँ पोसाक लगायत यति सभ्यताको हिसाबले उहाँले प्रस्तुत गर्नुहुन्छ, त्यो सम्भवतः हामी सबैले सिक्नुपर्छ। जसकारण उहाँको चरित्रले गर्दाखेरि त्यो सम्भवतः त्यो निर्माण भयो होला नि त। अहिले इतिहासकै भनौँ भारत बलियो अवस्थामा छ सम्भवतः, मलाई त्यही लाग्छ, त्यो छवि बनाएको छ।
बलियो बलियो
बङ्गलादेश पनि विकास त भयो, तर विकास हुँदै जाँदाखेरि चाहिँ नि शेख हसिनाका वरिपरिका मान्छे सबै मोटाएको, सबैले कब्जा गरेको देखियो नि हेर्दाखेरि। त्यसपछि त ठुलो क्षति भयो भन्ने कुरा पनि त आयो, त्यसपछि यो घटनाक्रम भएको होइन त।
होइन, त्यो मैले अघि भने नि तपाईँको, कम्तीमा भौतिक रूपमा चाहिँ हामी अगाडि बढ्न सकेनौँ भने नैतिक रूपमा त अगाडि छौँ है हामी भन्ने ठाउँ पाउनु पऱ्यो। नैतिक रूपमा भएन भने नैतिक त भएन, तर भौतिकमा चाहिँ हामी अगाडि बढेका छौँ भन्न पाउनु पऱ्यो। यहाँ त दुइटै पाइएन भन्ने प्रश्न हो क्या। तपाईँ चाहिँ अहिले तपाईँले कति राम्रो शब्दमा भारतीय प्रधानमन्त्रीको बयान गर्नुभयो, इज्जत दिनुभयो, सम्मान दिनुभयो। म त चाहन्छु त्यसै गरी हाम्रो देशका प्रधानमन्त्रीलाई यस्तो खालको सम्मान दिने समय कहिले आउँछ होला भन्ने जस्तो मलाई लाग्छ, हेर्नुहोस् होइन। तर त्यहाँ चाहिँ के भने नैतिक रूपमा के थियो मलाई थाहा भएन, तर भौतिक रूपमा चाहिँ अत्याधिक विकास भएको। म नजिकबाट बङ्गलादेशलाई चिन्छु, त्यहाँको आर्थिक अवस्था पनि मैले 20औं वर्षदेखि त्यो त्यहाँको अर्थव्यवस्था कस्तो हो भनेर मैले हेरिरहेको छु, अध्ययन गरिरहेको छु। त्यसले गर्दा त्यो देश पनि स्थायी सरकार बनेपछि नै बनेको। त्यसैले गर्दा मैले तपाईँलाई जोड्न खोजेको कुरा चाहिँ के हो भने तपाईँको एउटा पार्टीको सरकार कम्तीमा पनि 10 वर्ष बन्नुपर्ने चाहिँ आवश्यकता रहेछ। हेर्नुहोस्, देश विकास गर्ने हो भने एउटा पार्टीलाई। तर अब यहाँ त यहाँको निर्वाचन प्रणालीले त त्यो फेसिलिटी त तपाईँलाई दिँदैन, त्यो सम्भवै छैन। जबसम्म तपाईँले यो समानुपातिक भन्ने चिजलाई अब हटाउनुहुन्न, यसको बेला सकियो कि अब अरू देशमा भयो यो हटिसक्थ्यो। यो समानुपातिक तपाईँलाई काहीँ चाहिँ रिजर्भेसनको लागि तपाईँलाई दिने फेसिलिटिजहरू जे कुराहरू हुन्छन् त्यसको एउटा सीमा हुन्छ कि, एउटा समयावधि हुन्छ त्यसको। हाम्रो देशमा त यो लगातार भएको भएकै गर्ने जस्तो भयो होइन। तपाईँको अब यी समानुपातिकहरू हटाउने बेला भइसकेको वास्तवमा।
मान्छे नेपाली जनताले त प्रदेश पनि चाहिँ खारिज गर्नुपर्ने भन्ने संवाद त उठाइसक्यो त,
अब यो जातीय रूपमा अन्य अन्य रूपमा तपाईँको चाहिँ यो फेसिलिटिजहरू दिइराखेको अवस्था छ नि। अब यी सबै कुराहरूलाई हटाउनु पर्ने बेला आइसकेको, संविधान बनेको 10 वर्ष भइसक्यो, सुविधाहरू लिनु पर्नेसम्म पाउनु पर्नेसम्म सुविधाहरू लिइसके ती मान्छेहरूले, त्यो हुनुपर्ने हो।
त्यहाँ विकास भइसक्नुपर्छ, ग्रोथ भइसक्नु।
तर त्यो अब भएन, त्यो भएन भने त्यसलाई के गर्नु पर्यो भन्दा फेर्नु पर्यो के, परिवर्तन गर्नु पर्यो के। अब परिवर्तन चाहिँ गर्नै नखोज्ने भयौँ हामी, एकै स्टेप पनि परतिर जान चाहँदैनौँ। राणाकालकै चाहिँ नियम ऐन कानुनलाई मानेर अहिलेसम्म अगाडि बढिरहेका छौँ। कर्मचारी तन्त्र नै हाबी भएको भएकै छ यो देशमा, परिवर्तन कहीँ भएकै छैन तपाईँको।
अब तपाईँको पार्टीको गरौँ, तपाईँकै पार्टीको कुरा पनि गरौँ।
अनि
तपाईँले एकलौटी पनि सरकार माग्दै गर्दाखेरि तपाईँकै पार्टीभित्र हेर्नु भने सिन्डिकेट बडो गजबको छ, बाहिर देख्दा चाहिँ ठिकै देखिन्छ, तर भित्रभित्र हेर्दासम्म चाहिँ नि त्यो चरित्रवान होस् नहोस् नजिक र शक्तिको पावरमा भएपछि त्यो जति शालीन, त्यो जति भद्र कोही पनि नदेखिँदो रहेछ।
हजुर
पछिल्लो केही घटनाक्रम पनि हेर्दाखेरि विद्या भट्टराई चाहिँ नि एउटा त्यो पार्टीभित्रको अब्बल, शालीन, भद्र, बौद्धिक पनि व्यक्तिको रूपमा हामी चिनेको, यो कतिको यो कति गलत हो तपाईँले जोड्नु होला।
के भयो? शिक्षा मन्त्री
तर उहाँलाई लत्याएर चाहिँ नि फेरि अर्का व्यक्तिलाई चाहिँ नि मन्त्री बनाउँदै गएको रघुजी पन्तलाई, उहाँको पनि अहिले एक खालको समाजमा हेर्ने हो भने केही समय यता चाहिँ नि केपी शर्मा ओलीको चाहिँ गुणगान निकै गाएको भएर उहाँले त्यो पुरस्कार पाएको भन्ने आक्षेप त उहाँमाथि छ। हेर्दाखेरि पनि कम पढेका मान्छे अहिले शिक्षा मन्त्री, हिजोका चाहिँ नि शिक्षा मन्त्री अलि पढ्नु भएका, राम्रै पढ्नु भएका, तर उहाँलाई विस्थापित गरेर अहिले चाहिँ रघुजी पन्तलाई जसको पढाइ पनि कम छ तुलनात्मक रूपमा, फेरि उहाँमाथि हाम्रो अपमान पनि होइन, यो खालको आक्षेप छ तपाईँको पार्टीभित्र पनि हेर्दाखेरि।
हजुर हजुर
फेरि यसै बिचमा चाहिँ नि पूर्व राष्ट्रपति, सम्भवतः यो संवाद तपाईँले पनि कुनै समय निकाल्नु पनि भएको थियो, तपाईँको बाध्यता पनि होला या अर्को पाटो होला, तर आम जनताले हामीले हेर्दाखेरि त यो गणतन्त्रको सुन्दरता, ओज भनेको, शालीनता भनेको राष्ट्रपति हो। त्यो अभिभावकीय भूमिका निर्वाह गर्न सक्नुपर्छ, त्यो छवि कायम राष्ट्रपतिले राख्न सक्नुपर्छ। तपाईँको कुनै पाटो त्यो अर्को पाटो छ, तर उहाँले पनि त्यो सबै कुरा लत्याएर यो त आम जनताको चाहिँ अब उहाँ अभिभावक बन्ने भन्ने कुरा अब त भोलि त उहाँ त पार्टीको कार्यकर्ता भइसक्नु भएको छ, त्यसपछि मन्त्री बन्नु होला, त्यसपछि उहाँले आफ्नै गुट खडा गर्नुहुन्छ होला, अब उहाँले आम जनताले कसरी हेर्ने उहाँलाई भनेपछि यो घटनाक्रम हेर्दाखेरि माओवादीमा पनि त्यही देखियो।
ठिक छ भन्नु।
हेर्दाखेरि नन्दकिशोर पनि फेरि उपाध्यक्ष भइसक्नु भएको छ, भनेपछि यो हरेक ठाउँ जता हेऱ्यो त्यतै चाहिँ यस्तो खालको भत्ताभङ्ग भत्किरहेको किन हो भन्नु खोजेँ कि यो
होइन होइन, यस्तो छ, विद्या भण्डारी चाहिँ नि राजनीतिमा फर्किँदाखेरि त्यो समस्या हुने भन्ने कुरा त होइन नि त। राष्ट्रपति भएको मान्छेले चाहिँ फेरि राजनीति गर्नै नहुने भन्ने कुरा त होइन नि त। राष्ट्रपति भयो, उसले जे योगदान गर्न सक्थ्यो गर्यो त्यो ठाउँबाट। अब फेरि चाहिँ उसलाई अब राष्ट्रलाई अरू थप योगदान गर्न सक्छु म राजनीतिक दलमा प्रवेश गरेर या राजनीतिक दलको माध्यमबाट अरू थप मैले केही गर्नुपर्ने देखेँ भनेर उसको चाहिँ ब्रह्मले त्यो कुरा देख्यो भने अब त्यो राजनीतिक दलभित्र आएर त्यहाँको नेतृत्व गर्छु या त्यसलाई चाहिँ अरू अरू विकसित बनाएर लिएर जान्छु भन्दा त के अपराध हो र?
तर जुन देशमा विकास भयो, जुन देश सफल छ नि, त्यो देशका चाहिँ राष्ट्रपतिको कस्तो छवि हुँदो रहेछ भने ती वामपन्थीहरूको पनि जोस भन्ने एउटा पूर्व राष्ट्रपति उरुग्वेका राष्ट्रपति छन्, उहाँले देशलाई सम्पन्नतिर ढल्काएर पनि सामान्य अवस्थाबाट देशलाई चाहिँ माथिल्लो अवस्था पुर्याएर फेरि उहाँ चाहिँ सामान्य झोपडा गरेर गाईबस्तु पाल्ने, कुखुरा पाल्ने।
हजुर, कुखुरा पालेर बसेका थिए।
त्यसै गरी अमेरिकाका चाहिँ पूर्व राष्ट्रपति कैयौँ चाहिँ प्रभावशाली संसारले मानेका बौद्धिक शालीन व्यक्तिहरूले पनि छटक्कै छोडेर चाहिँ बरु कुनै कम्पनी गएर काम गर्ने, लेक्चर गर्ने, सामान्य काम गर्ने, त्यो सिकाउनु पर्ने चरित्र होइन नेताहरूको।
हो, त्यो भएको भए त हाम्रो देश पनि अमेरिका जस्तो भइहाल्थ्यो नि। त्यही त मलाई यो एउटा अर्को चित्त नबुझ्दो कुरा के छ भने हामी उदाहरण चाहिँ खालि यो गलत भयो क्या हाम्रो यो कुरा पनि के खालि उदाहरण चाहिँ विकसित देशहरूका अमेरिकाका कहाँ कहाँका विकास गर्छौँ, यहाँ भुइँमा हेर्दै हेर्दैनौँ हामी। मैले कतिचोटि भनिसकेँ तपाईँको टेलिभिजनको माध्यमबाट।
हस्, मैले यही टुङ्गेँ। मैले यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
Thank you so much, धन्यवाद तपाईँलाई पनि।
हस् हस्।
हस्।
दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ नि नेताहरूको चरित्र र देशको नि विकासको पाटोमा हिँड्न सकेन भन्ने पाटोमा संवाद गऱ्यौँ। सम्भवतः जे भइरहेको छ ठिक भइरहेको छैन। यो संवाद कसैको कटाक्ष पनि होइन। देश कसरी भन्छ, देशभित्र नेता कस्ता हुनुपर्छ भन्ने पाटोमा हामीले संवाद गरेका हौँ। यो संवाद गर्दै गर्दाखेरि हामी सबै देशप्रति प्रतिबद्ध भयौँ र देश चिन्यौँ र देश चलाउनको लागि चाहिँ जुन खालको नैतिकता बनाउन सक्यौँ भने मात्र यो देश सम्पन्न हुन्छ भन्दै आजको कार्यक्रम माउन्टेनसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।